गर्दाखेरि त अब सिधै राजदूतले नेपालका न्यायाधीशलाई शर्त लगाएछन्,
त्यो त त्यो रिलेसन त्यसलाई चाहिँ सही रिलेसन त्यो स्वीकार्य हुँदैन, राम्रो हुँदैन। त्यो अरू अथोरिटीहरूसँग त्यस्तो भइरहेको बेलामा अब त्यो फेरि न्यायपालिकामा पनि त्यस्तो हुन थाल्यो भन्दाखेरि
उनको बयानमा पास भए, शर्त स्वीकारे, अनिखेर चाहिँ
दर्ता त्यो प्रकृतिको विशेष अदालतले हेर्ने भयो, विशेषै प्रकृतिको हो। त्यसै कारणले अदालत पनि विशेष नामाकरण गरिरहेको छ। त्यसपछि गएर कार्यविधि पनि विशेष कार्यविधिहरू छ।
अब यो प्रकरणमा अदालतले आदेश त दियो, तपाईँले त अब विशेष अदालत भनेको त नेपालमा अत्यधिक चर्चामा रहेको अदालत हो नि, तपाईँ त्यसको नेतृत्वमा रहँदाखेरि यो 15 दिनभित्र आदेश दिएको छ, यो प्रक्रिया कस्तो हो, यो यसको चाहिँ के हुन्छ?
कहाँ अनि अलिक कार्यान्वयनमा कहिलेकाहीँ अब्सटेकलहरू हुनसक्छ। त्यहाँ चाहिँ कहीँ कहीँ आदेशमा थोरै के समय पुगेन कि माथिको तिनवटा ल्याङ्ग्वेज तिनवटा हरफ छ, के त्यति कुरा पनि के नहेरे होला जस्तो के यो कारणले मुद्दा चलेन भनेर मुद्दा चल्ने वा नचल्ने भनेर अन्तिम निर्णय गर्ने अधिकार त फेरि नेपालको संविधानले एटर्नी जनरललाई दिएको छ। हस् सर।
तपाईँ त्यो उच्च तहमा गरिमा बोकेको पदमा रहेर लामो अनुभव हासिल गर्नुभएको, यद्यपि तपाईँको त्यो गरिमालाई स्मरण गर्दै यी विषयहरू चर्चा गर्दाखेरि तपाईँलाई कहीँ कतै अप्ठ्यारो, हिजोका साथीहरूको आलोचना गर्न पनि मिलेन, मानहानिको पनि अब कानुनी संवैधानिक एउटा प्रावधान छ होइन, त्यसलाई पनि स्वीकार्नु पर्यो र जनताका आवाज पनि बोल्नु पर्यो।
होइन,
अब मैले सोधेका प्रश्नलाई पनि सुनिदिनै पर्यो। यी तमाम चुनौतीका बावजुद तपाईँले भनेर त्यो अनुभूत गर्दाखेरि
उता अरू अथोरिटीहरूसँग त्यस्तो भइरहेको बेलामा अब त्यो फेरि न्यायपालिकामा पनि त्यस्तो हुन थाल्यो भन्दाखेरि।
सर यहाँलाई हार्दिक स्वागत छ।
हस् हस्, धन्यवाद।
अहिले पछिल्लो समय एउटा विषयले नेपाली समाज नै तरङ्गित भएको छ। तपाईँ त हिजोका दिनमा उच्च अदालतको मुख्य न्यायाधीश, नेपाल सरकारको नायब महान्यायाधिवक्ता हुँदै विशेष अदालतको अध्यक्ष समेत भएर अवकाश प्राप्त गर्नुभएको। अहिले एउटा मिडियाले लेखेको समाचार या उसले सम्प्रेषण गरेको विषयवस्तुलाई लिएर सर्वोच्च अदालतले मानहानिको मुद्दा अगाडि बढाएको अवस्था छ। त्यस सम्बन्धमा विभिन्न प्रक्रियाका बयानहरू चले, आदेशहरू पनि भए र अहिले पछिल्लो समय हिजो 24 गते सर्वोच्च अदालतले बयान लिइसके पछाडि एउटा आदेश जारी गरेको छ। त्यसमा विभिन्न व्यक्तिहरूलाई 7 दिनभित्र लिखित जवाफ प्रस्तुत गर्न भनिएको छ। यसलाई एकपल्ट स्मरण गरौँ न, यसको अर्थ के हो, यसको उद्देश्य के हो, यहाँबाट प्रवेश गरौँ न।
यहाँको जिज्ञासा अथवा अहिलेको अवस्थामा एक किसिमको समाजै तरङ्गित भएको छ भन्ने यहाँ मित्रको जुन जिज्ञासा छ, नभन्दै एक के कसो हो भन्ने चाहिँ सबैमा एउटा अनुभूति चाहिँ भएको छ। यो के हुन लागेको हो भन्ने कुरो त एउटा कानुनको सजग विद्यार्थीको हिसाबले, कानुन न्यायकर्मी पनि भएर बिताएको हिसाबले चाहिँ सचेतना हुनु अरू सतर्क हुनु, किन जिज्ञासा हुनु अवश्य पनि हाम्रो पनि सरकारको विषय हो। तर जहाँसम्म त्यसरी मिडियामा त्यो आइसकेपछि अदालत आफै पनि यस्तो विषयमा अलि बढी संवेदनशील भएर होइन, आफ्नै सोमोटो भन्छ, आफै आफै जानकारी लिएर कसैको कम्प्लेन आउनु भन्ने भन्दा पनि अनि आफै जानकारीमा लिएर कोर्टले चाहिँ आफ्नो अवहेलना होइन, त्यो कोर्टको अवहेलना भनेको समग्र न्यायपालिकाप्रतिको चाहिँ अविश्वास पैदा गर्न सक्ने सम्भावनाको खतराबाट चाहिँ जोगाउनलाई अनि सतर्क अदालत सतर्क भएको स्थिति हो। बेला बखतमा यस्ता घटनाहरू हुने गर्दछन्। त्यो चाहिँ अदालतले गरेको सम्पादित न्यायमा मान्छेले अलिकता आस्था अनास्थाका कुराहरू पनि गर्दछन्।
अस्तिको जुन आदेश थियो, आदेश नम्बर 080 MS 0037 अदालतको अवहेलना विषयमा, अब यसमा जम्मा 7वटा चाहिँ मुद्दाहरू प्रमुख छन्। त्यसमा 7 दिनभित्र लिखित भनाइ पेश गर्नु भनेर भनिएको छ। ती व्यक्तिहरू भनेको अन्नपूर्ण पोस्टका अध्यक्ष रामेश्वर थापा, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया, वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेती, अधिवक्ता किशोर कुमार विष्ट, अन्नपूर्ण पोस्टका पत्रकार सुरेन्द्र काफ्ले, तत्कालीन एसपी सञ्जय थापा अनि किशोर विष्ट, अधिवक्ता किशोर कुमार विष्ट मार्फत भनेर लेखिएको छ। अनि 3 नम्बर भनिएको छ प्रत्यार्थी राजकुमार तिमल्सिनाबाट विवादित सामग्री रेकर्ड गरेको ओरिजिनल ड्राइभ र निजले सुरेन्द्र काफ्लेलाई पठाएको भनिएको इमेल 7 दिनभित्र निज राजकुमार तिमल्सिनालाई पेश गर्न लगाउनु भन्ने आदेश। प्रस्तुत मुद्दा मिति 2081 2 महिना 4 गते पेशी तोकी पेशीमा अग्राधिकार दिई पेश गर्नु भनेर जेठ 4 गतेको चाहिँ पेशीमा अग्राधिकार सहित पेश गर्नु भनेको छ। अब मैले विशेष यहाँलाई चाहिँ मैले एउटा शब्द स्मरण गराउन चाहेँ। विवादित श्रव्य दृश्य सामग्रीमा उल्लेखित भएका तथा प्रत्यार्थीहरूले यस अदालत समक्ष बयान गर्दा नाम उल्लेख गरेका देखाएका व्यक्तिहरूलाई कैलाश सिरोहिया लगायतका मिडियाका व्यक्ति वकिलहरूलाई चाहिँ ती प्रत्यार्थीहरूले दिएको बयानको प्रतिलिपि समेत पठाई अनि सो सम्बन्धमा के कसो भएको हो निजहरूबाट 7 दिनभित्र प्राप्त हुने गरी लिखित बनाई पेश गर्न लगाउनु भनेर यो भनिएको छ नि।
आदेशमा उल्लेख भएका तिनै व्यक्तिहरूलाई भनेको
प्रत्यार्थी भनेको ती तीनजना, दुईजना मिडियाका र एकजना त्यो स्रोत व्यक्ति भनेको राजकुमार तिमल्सिनाको बयानको पनि उनीहरूलाई प्रतिलिपि पठाउने भनेको छ नि।
प्रतिलिपि।
यो किन कसरी यहाँबाट प्रवेश गरौँ न,
यस हामी अलिकति थोरै यसको विषयमा, यसको नेचर भने प्रकृति,
सुरुदेखि नै उत्थान गरौँ न त।
अवहेलनाको मुद्दाको प्रकृति, अरू मुद्दा त मुद्दा, अरू मुद्दाहरू र यसमा चाहिँ यो डिफ्रेन्स चाहिँ छ। खास त भने यो मुद्दाको अब अरू सबै मुद्दामा को तुलनामा यो अदालतको अवहेलनाको मुद्दा भनेको चरित्र, यसको क्यारेक्टर, यसको विशेषता के भने अदालतको आफ्नो आफ्नो मुद्दा हो तर आफै हेर्छ। अदालतको सरोकार परेको कुरा अरू मुद्दामा चाहिँ वादी प्रतिवादीको कुरो भयो, प्रमाणको पुर्याउनु पर्ने कुरा भयो, कुन पक्षले कसरी प्रमाण प्रस्तुत गर्छ त्यसमा निर्भर गर्ने कुरा भयो हाम्रो सिस्टम अनुसार। तर यो चाहिँ के भने आफ्नो मुद्दा आफै हेर्नु हुँदैनको विकल्पमा त्यसको अपवादमा चाहिँ नि अदालतको जस्तै आफैले आफ्नै कोर्ट अफिसरले प्रतिवेदन दिएर त्यसबाट सुरुवात गरे नि, अथवा अरूबाट पनि हुन सक्थ्यो, अरू कोही लेमेन, अरू जो कोही सरकारवाला व्यक्तिबाट पनि हुन सक्थ्यो निवेदन लिएर, त्यो पनि हुन सक्थ्यो। तर त्यहाँ नभएर कोर्टको आफ्नै तर्फबाट गऱ्यो, एउटा त्यो भयो। त्यसपछि एउटा रेगुलर यसले चाहिँ यो अरू मुद्दामा चाहिँ नि कार्यविधिहरू कार्यविधि कानुनले तोकेको हुन्छ, यसमा पनि कार्यविधि छ। जस्तो सर्वोच्च अदालत नियमले अवहेलनासँग सम्बन्धित मुद्दाहरू निवेदन कसरी आउने, आदेश कस्तो हुने, कसले गर्ने भन्ने छ। र अनि अरूमा चाहिँ यसमा अदालतले आफ्नो कार्यविधि कहिले अवस्थाअनुसार आफै पनि कार्यविधि तय गर्छ होइन। बेन्च गठनको कुरा अनि डेट तोक्ने कुरा, जस्तै यसैमा भनौँ न, पहिला प्रतिवेदन पर्यो अनि सोकज भन्छ नि, कारण देखाऊ भनेर सरकारवाला मान्छे जो प्रसारण गरेछ तिनलाई झिकाइयो बयानको लागि, योभन्दा अगाडिको अदालतको आदेशले बोलाइयो, त्यो एउटा प्रक्रिया त्यो भयो।
20 गतेको लागि बोलाइएको थियो।
त्यसपछि त्यो प्रसारण गरिएका जुन आपत्तिजनक भनिएका जुन विषयवस्तुहरू छन् त्यो चाहिँ अहिले स्थगन गर्नु होइन, प्रसारण पुनः फेरि अरू त्यसको चाहिँ डेभलप गर्ने भन्छ नि, फेरि थपेर अरू चाहिँ सिर्जना गरेर अरू केही नगर्नु भनेर स्टे गर्यो होइन, त्यो गर्ने कार्यविधिमा तय गरेको छ, त्यो भयो। त्यसपछि बयान भयो, बयानको प्रक्रियामा आए सम्बन्धित जो बोलाइएको मान्छेहरू आए, आइसकेपछि उनीहरूको बयान लिइसकेपछि कोर्टले उनीहरूलाई फेरि अर्को तोकिएको मितिमा आउनु भनेर तारिकमा राख्यो र उनीहरूले गरेको जुन अदालत समक्ष गरेको बयान र त्यो श्रव्य दृश्य जुन भिडियो जुन छ होइन, सञ्चार मिडियाबाट जुन आयो, त्यो आएको विषयमा त्यहाँमा उल्लेखन भएका व्यक्ति नामहरूलाई चाहिँ अब यो आदेशले फेरि अर्को इजलासको आदेशले इजलासले चाहिँ गर्यो, जसमा चाहिँ 7 दिनभित्र भन्नाले अब आफ्नो कार्यविधि आफै तय गर्छ भनेको चाहिँ नर्मल्ली अरूमा चाहिँ अरू केसमा चाहिँ तिमीलाई सुनवाईको मौका हो यो होइन, कसैलाई केही कुरा हो भने एउटा इन्क्विजिसन जस्तो पनि भयो, खोज्ने पनि भयो होइन। अरू मुद्दामा चाहिँ नि वादी प्रतिवादी भने नि वादी प्रतिवादीले आफ्नो तवरबाट चाहिँ प्रमाण प्रस्तुत गर्नेबाट जित हारको सवाल हुनु, यो कोर्टमा चाहिँ त्योभन्दा बाहेक कोर्ट आफैले इनिसिएसनमा, इन्क्विजिसन भनेको अन्वेषण जस्तो क्या, खोज्ने, कोर्ट आफैले खोजेको छ नि त, यो गर सो गर भनेर। त्यसपछि उसको उहाँहरूले तिनीहरू व्यक्तिले गरेको बयान, जुन बयानबाट अखबारसँग सम्बन्धित व्यक्तिहरू होइन उल्लेखन जो आदेशमा उल्लेख भएका व्यक्तिहरू हजुर पनि भयो, अनि अरू पनि प्रकाश जसो अहिले उल्लेखन यहाँले जिज्ञासा राख्नुभएको मितिको आदेश छ नि, त्यो आदेशमा उल्लेखन भएको जस्तो अन्नपूर्ण कान्तिपुरका होइन उहाँहरू पनि भए होइन।
सिधा कुराका सम्पादक र प्रकाशक भनौँ होइन, अनि पूर्व प्रहरी पनि छन्।
त्यसपछि एकजना नाम जो उल्लेख हुनुभयो त्यो अडियोमा उल्लेखन भएको र अहिले जुन बयान गर्ने जुन बोलाइएका व्यक्तिहरू थिए प्रत्यर्थीहरू भनेर निवेदनमा उल्लेख भएको प्रत्यर्थी, उनीहरूको बयानमा उल्लेख भएका व्यक्तिहरूलाई चाहिँ के गर्यो भने झिकाएको छैन, झिकाएर उनीहरूलाई बयान गरेका छैन। त्यसरी किनभने कार्यविधि आफै तय गर्ने कोर्टको आफ्नो इनहेरेन्ट होइन विशेष
यसले अझ यसलाई बृहत रूपमा अगाडि बढाउन चाह्यो कोर्टले भन्न सक्छ।
अनि खोज्नु त पऱ्यो नि, त्यसको डेप्थमा जानु पऱ्यो नि, कहाँसम्म यो कुरा पुगेको छ भने सन्दर्भ के भयो त भन्दाखेरि त्यो उल्लेखन भएर आइसकेपछि त कोर्टको आफ्नै इनिसिएसनमा उठान भएको उठेको छ इस्यु होइन। अब त्यसमा वाद प्रतिवाद पनि हुन्छ, उहाँहरूले पनि आफ्नो डिफेन्स प्ली गर्नु होला, गर्छन्, कोर्टमा गर्न पाउने नै हो। अब त्यसपछि योसँग सम्बद्ध कुराहरू प्रमाण बुझ्ने भन्छ नि, एक किसिमको कोर्ट आफैले पनि प्रमाण बुझ्यो के हो के त, सत्यता के हो त। लगभग लगभग यसलाई बुझ्दाखेरि यो चाहिँ इन्क्विजिसन भन्छ, अन्वेषण गरे जस्तो कोर्ट आफैको चासोमा खोज तलास गर्दैछ क्या। खोज तलास गर्नेमा अब उहाँहरू के भन्नुहुन्छ, उहाँहरूको सन्दर्भमा जुन उठेको छ आरोप प्रत्यारोप भन्ने भन्दा पनि जो कुरा आयो, कसले के के भन्यो, को सरकार राख्छ के भन्ने कुरामा चाहिँ अब प्रतिवेदन मात्रै दिएर पनि उनीहरू तिमी आफ्नो कुरा भन्न आऊ भन्न पनि सक्थ्यो होला। तर कोर्टले एउटा फेरि यो विषय असाध्यै कोर्टले आत्मसंयम कायम गर्नुपर्छ भन्ने पनि एउटा ऊ छ कि थट छ कि विचार कोर्टमा। कोर्टले धेरै एग्रेसिभ भएर अथवा अलिकता अलि धेरै अगाडि चाहिँदैन भन्दा बढी नगर्ने भन्ने विचार आत्मसंयमको नियम भन्छ त्यसलाई। कोर्ट आफै पनि आत्मसंयममा रहनु पऱ्यो। त्यसपछि उनीहरूलाई भन्ने मौका दिएको, अनि त्यो भन्ने मौका दिएर सत्यताको पहिचान गर्नको लागि त्यो गरेको
त्यो अडियोमा एकतर्फी या दुईतर्फी जुनसुकै रूपमा भए पनि उल्लेख भएका व्यक्ति र ती प्रत्यार्थीहरूको बयानमा उल्लेख भएका व्यक्तिहरू, अहिले यो जुन छ नि सिरोहियाहरू अनि उता रामेश्वर थापा लगायतकाहरूलाई बोलाइएको त्यो कारणले हो।
मा उल्लेख भएका व्यक्तिहरू भनेर हो, यो आदेशमा उल्लेख। हजुर हजुर, हो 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 बोलाइएको भन्दा पनि उहाँहरूसँग कुरा लिने के के भने उहाँहरूको लागि सन्दर्भ के सन्दर्भमा आएको छ, त्यो अडियोमा पनि आयो, अहिले चाहिँ उहाँहरूले पनि अदालतमा बयान भन्नु होला, बयानमा के के भन्ने भन्ने कुरा चाहिँ अब कि त उहाँहरूलाई अदालतमा उपस्थित गराउनु पर्थ्यो, अदालतमा उपस्थित गराउनु पर्ने विधि अप्नाएन कोर्टले, आदेशले, अनि त्यो चाहिँ नोट भएन, होइन होइन परेन होइन, उहाँहरूलाई त्यो दिन्छ तपाईँसँग रिलेटेड कुराहरू यी भएको छ होइन, उहाँहरूले यस्तो बयान उल्लेख गर्नुभएको छ अदालत समक्ष आएर, र त्यसमा तपाईँहरूको के भनाइ छ भनेर भनाइ लिने प्रतिवाद जस्तो क्या
यो उपस्थित हुनुपर्ने होइन, यो के हो त यसको अर्थ चाहिँ? जो कोहीले पनि ल्याएर अदालतलाई बुझाउन सक्ने भयो
होइन नि, समयभित्र त गर्नु पऱ्यो फेरि
होइन? जो कोही भने मतलब ती व्यक्तिहरूको प्रतिनिधिले पनि ल्याउन मिल्ने भयो।
होइन नि त्यो न त्यसो त भनेन, प्रतिनिधि भने त्यो अवसर दिएको छैन। जस्तो आफै आउनु भन्यो नि कुनै कुनै होइन, उस सरकारहरूलाई प्रत्यार्थी भनिएका मान्छेले आफै तारिखमा बस्नु, आफै आउनु, उपस्थित हुनु, आउने भए होइन, कहिलेकाहीँ
आफै आउनु। अब प्रत्यार्थीहरू त उनीहरू तारिखमै रहे। जस्तो तपाईँको चाहिँ नि नामै भन्नुपर्दाखेरि एकजना युवराज कँडेल र अर्को नवीन ढुङ्गाना अनि अर्को तपाईँको स्रोत भनिएको राजकुमार तिमल्सिना त उनीहरू तारिखमै छन्।
हुनसक्छ हुनसक्छ त्यहाँ वारिसको गुन्जाइस छैन, आफै आउनुपर्छ भयो।
उनीहरूको तिनजनाको हकमा।
हो, यो पनि उहाँहरूलाई त्यो आदेशको बोली बेहोरा, आदेशको बोली बेहोरामा के भन्छ भने यो तपाईँहरूलाई प्रतिवेदन भनेको त्यो कोर्टमा सुरुमा दिएको प्रतिवेदन अफिसरले कन्टेम्प्टमा कारवाही होस् भनेर दिएको प्रतिवेदन र त्यो प्रतिवेदनबाट उठान भएको र उठेको योभन्दा अगाडिको 14 गतेको आदेश, 17 गतेको आदेश, 17 गतेको आदेशले दिएको बेहोराकै सन्दर्भमा अब उहाँहरूलाई झिकाएर बयान गराउँदाखेरि उल्लेख भएका व्यक्तिहरूले अब उहाँहरूले चाहिँ आफ्नो कुराहरू अदालतलाई प्रष्ट आफ्नो कुरा के हो, भएको के हो, उहाँहरूलाई कति कुरा थाहा छ, त्यो कुरा चाहिँ लिपिबद्ध रूपमा लेखेर दिनु पर्यो, लेखेर दिनु पर्यो।
अब कान्तिपुर र अन्नपूर्ण लगायतका मालिकहरू र केही पत्रकार, अन्नपूर्णकै पत्रकार अनि केही वकिलहरू समेतलाई आदेशमा के भनियो भनेदेखि 7 दिनभित्र प्राप्त हुने गरी लिखित भनाई पेश गर्न लगाउनु भने त स्वयं व्यक्तिहरू नै उपस्थित भएर पेश गर्न लाउनु भने हो,
हो हो परेन, पेस गर्नु, लिखित बेहोरा पेस गर्न लगाउनु, उहाँले पठाइदिए भयो, पठाइदिए भयो,
पठाइदिए भयो। जस्तो कैलाश सिरोहिया स्वयं अदालतमा उपस्थित भएर पेश गर्नु परेन।
परेन परेन परेन। लिखित जवाब दिए। त्यसो भएको भए भने त कोर्टले त्यही आदेशमा अभिव्यक्त हुन्थ्यो नि, लिई आउनु भन्ने हुन्थ्यो नि, तपाईँले यो गरेर पठाएको छ, यो 7 दिनभित्र तपाईँ आफ्नो जवाब बेहोरा के हो, को जवाब लिई आउनु भन्ने ल्याङ्ग्वेज हुन्थ्यो, भाषा त्यो प्रयोग गरिन्थ्यो। त्यस्तो गरेको आदेशमा देखिँदैन। त्यस कारणले उहाँहरूले त्यसमा क्लियरिटी भन्यो, स्पष्टता के गर्नु उहाँले पर्ने हो, उहाँहरूको आफ्नो आफ्नो बुद्धि तजबिज अनुसार भनौँ न, उहाँले के देख्नुहुन्छ त्यसलाई के एन्सर गर्नुपर्छ होइन, सम्बन्धित सरकारवाला ती भनिएका व्यक्तिहरूले के भनेको छ उहाँहरूलाई, त्यसमा उहाँहरूको भनाइ के छ, भनाइ उहाँहरूको बुझे, त्यसबाट इस्यु फाइन्डिङ गर्नलाई चाहिँ कोर्टले चाहिँ एउटा उपाय अपनायो, कार्यविधि अपनायो भनौँ न, त्यस अनुसार जानु।
अब यही आदेशको केही म शब्द स्मरण गर्छु, यहाँको विश्लेषण के हुनसक्छ मैले यसको प्रश्न हुन चाहेँ।
हजुर हजुर हजुर
जस्तो यो आदेशमा के भनियो भने तिनजना व्यक्तिहरू प्रत्यार्थीको रूपमा प्रस्तुत गरिएको छ। ती भनेको सिधा कुराका दुईजना व्यक्ति नवीन ढुङ्गाना र यो युवराज कँडेल अनि अर्का स्रोत व्यक्ति भनिएको राजकुमार, अनि उनीहरूको बयान र तत्सम्बन्धमा अदालतले बनाएको प्रतिवेदन समेत ती यो अहिले जुन 7 दिनभित्र जवाफ पेश गर्न लगाउनु भनिएका व्यक्ति कान्तिपुरका मालिकहरू समेतलाई त्यो बयान र प्रतिवेदन समेत बुझाउनु भनिरहँदाखेरि त्योभन्दा तपाईँहरूका सम्बन्धमा यी व्यक्तिहरूले केही आरोप लगाएका छन्, यो त्यो घटनामा तपाईँहरूको कुरा के हो भनेर एक चरणको उहाँहरूको भनाइ लिने र दुईटा उनीहरूको भनाइ बयान र यतातिर प्रत्यार्थीहरूको भनाइ बयानका बिचमा के कमी भयो, अनि त्यस पछाडि चाहिँ अनि फलानले यसो भनेको थियो, तपाईँले यसो भन्नुभयो मिलेन नि भनेर प्रश्न गरेको भए अझ बढी त्यो न्याय गर्ने विधि सम्मत हुन्थ्यो कि भन्ने मेरो व्यक्तिगत धारणा।
हजुर, हो हो हो, मा ट्याली तालमेल भन्नुभयो भने
तपाईँ त्यो न्यायाधीश भएर काम गर्नुभएको, मुख्य न्यायाधीश हुँदै अब विशेष अदालतको नै अध्यक्ष भनेको त प्रधान न्यायाधीशै भन्दा पनि हुन्छ, त्यो हिसाबले तपाईँको विवेचनामा के अर्थ राख्छ यसले?
त्यो ठिक छ। मुख होइन, त्यसो भन्ने विशेष अदालत एउटा अदालत, नेपालभरिको एउटा अदालत, त्यसको अध्यक्ष भएर काम गर्दै त्यो प्रधान न्यायाधीशसँग त तुलना नगरौँ होइन।
त्यो पनि विशेष अदालत त एक तहमा
एउटा इन्स्टिट्युसन, एउटा कोर्ट हो, त्यो कोर्टको मेन मान्छे, त्यति मात्रै बुझ्यौँ। प्रधान भन्ने कुरा फेरि अनर्थ हुन्छ होइन।
विशेष कानुनी हिसाबमा त फेरि फरक अर्थ राख्छ।
अनि अब मुख्य न्यायाधीश भन्ने कुरा चाहिँ मुख्य न्यायाधीश भई, मुख्य न्यायाधीश सरहको भई काम गरेको भनौँ न। फेरि म मुख्य न्यायाधीश किन भनिरहनु पऱ्यो र, त्यो होइन। जे भए पनि एउटा जिम्मेवारीयुक्त ठाउँमा बसेर काम न्याय सम्पादन गरियो।
काम गर्नुभयो।
मैले अघि यो प्रोसिड्योरको कुरामा अदालतको प्रक्रियाको कुरा, अरू मुद्दाको र यसमा चरित्र यसको फरक छ। अदालतले अरू मुद्दामा त आफू खोज्दै जाँदैन नि, कम्प्लेन आएपछि नै वादी र प्रतिवादीको कुरा दुई अदालत आफैले खोज्यो, आफैले चाहिँ आफ्नो जानकारीमा लिएर, जस्तो कोर्टको अफिसरले नै अदालतभित्रै आयो नि त, प्रतिवेदनको माध्यमबाट उठ्यो भने जस्तै गरेर यसको चाहिँ फेरि पनि अरू
यो जस्तो नाम मुछिएका पोलिएका भनिएको कान्तिपुर यो अन्नपूर्णकाहरूलाई त्यो प्रत्यार्थीहरूले दिएको बयान अनि प्रतिवेदन सबै यसो भने भनेर उनीहरूलाई चाहिँ सजिलो गरी जवाफ दिनलाई चाहिँ नि अझ अनुकूलता दिए जस्तो देखियो र अलिकति शङ्कास्पद मेरो व्यक्तिगत धारणा।
अब मैले ठिक छ, तपाईँको जिज्ञासा हो यो। के अरे कोर्टले आफ्नो कार्यविधि आफै निर्धारण गर्छ भन्ने एउटा नर्म्स छ होइन, उसले गर्यो, कोर्टको आदेश चाहिँ त्यो गर्यो। हुन सक्थ्यो, कोर्टलाई चाहिँ त्यो लाग्यो भने उहाँहरूले बयान गरेको छ, त्यो बयानको बारेमा उनीहरूलाई चाहिँ झिकाएर अनि क्वेसनर गर्ने, जब सवाल जवाब गरेर त्यहाँबाट क्लियरिटी स्पष्टता लिन सक्ने पनि कार्यविधि हुन सक्थ्यो। तर त्यसको नभएर यहाँले भन्नुभएछ अलिकति सहज बनाइदिएर किन त्यसो गरिहाल्ने, अरू जस्तो प्रत्यार्थी त होइन तिनीहरू, सन्दर्भवश उठेका सन्दर्भवश आएका व्यक्ति त नामहरू त भयो। त्यसपछि त्यो बयानै बयान होइन, अनि त्यसपछि प्रतिवेदन समेत दिएपछि अब त्यसबाट उनीहरूले क्लियर पनि भएन भने फेरि त्यसपछि गर्ने कुरो त त्यो बाँकी छँदैछ। कुनै पनि किसिमको आवश्यकता अनुसारको कुनै पनि आदेश अदालतबाट हुन सक्छ। गरिने त्यस्ता किसिमको आदेश असाध्यै सुझबुझ पूर्ण तरिकाको होइन, मिडियामा उपद्रव किसिमले गर्यो भने चाहिँ आत्तिएको जस्तो गरेर फेरि कोर्टबाट पनि त्यस्तो हुने अपेक्षा चाहिँ गरिँदैन। संयमताका साथ होइन, एउटा संयम र सरल किसिमले चाहिँ आदेश हुनुपर्छ भने यो यस्तो इस्युले माग्छ,
भनेपछि तपाईँको अहिले जवाफ भनेको अदालतले आफूले बनाएको कार्यविधि यो प्रक्रियामा रहेको र विद्वान न्यायाधीशहरूबाट भएका कुराहरूको तत्काल आलोचना के गरिहाल्नु भन्ने हिसाबले तपाईँले अलिकति या
बनाउँछ रहेको आलोचना होइन, प्रक्रियामा छ, आलोचनाको स्टेजमा त पुगेकै छैन नि, त्यहाँ विश्लेषण गर्नुपर्ने अवस्था अहिले छैन, यो त प्रक्रियामै छ नि।
पुगेकै छैन, यसरी भएको भए हुन्थ्यो भनेर एउटा त्यो सहानुभूति, त्यो चाहना चाहिँ राखेर आशय चाहिँ व्यक्त गर्न सकिन्छ है।
त्यही कुरालाई कोट गर्नुभयो। जस्तो सर यसो पढ्दाखेरि चासोको विषय हो त पढिन्छ नि, चासोको विषय पढिन्छ, पढ्दाखेरि चाहिँ अनि माथिको तिनवटा ल्याङ्ग्वेज, तिनवटा हरफ छ, त्यो तिनवटा हरफमा चाहिँ पाँच ठाउँमा बयान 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 भनेर लेखेको, यो के त्यति कुरा पनि के नहेरे होला जस्तो के। अब त्यो गर्ने मान्छेलाई त हतपतमा भयो कि के भयो, नजर पुगेन कि के भयो होला, तर हामी हेर्नलाई त हामी इन्डिपेन्डेन्ट छौँ नि त, अलगै अब स्वतन्त्र भएर अनि फ्री तरिकाले हेर्छौँ, टेन्सन छैन नि हामीलाई, तनाव पनि छैन, केही पनि छैन, चासो चाहिँ छ, तनाव वनाव त अझै आदेशमा कि मैले हेरेको थिएँ के भने होला, किन यति गरेको, त्यो पनि भाषिक परिमार्जन के नभए होला जस्तो के झट्ट हेर्दाखेरि तिनवटा हरफ छ, त्यसमा पाँच ठाउँमा बयान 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 भन्छ, बयान भनेको ती मान्छेहरूको बयान के, त्यस्तो कुरा भयो।
यो अस्ति 24 गतेको त्यो आदेश
अनि पछि तल आएर एक ठाउँमा अर्को पनि छ, एउटा किशोर कुमार विष्टको नाम छ अधिवक्ता, अनि अर्को किशोर विष्ट भनेको छ, किशोर विष्ट चाहिँ अनि त्यो के किशोर कुमार विष्ट मार्फत भनेको छ क्या, त्यो को किशोर विष्ट हो त्यो चाहिँ, त्यो जसले त्यो उच्चारण गरे नि, नर्मल यदि प्रक्रिया हो भने त्यो कोर्टले बुझेन, त्यो इजलासले बुझेन भन्ने कुरा होइन कि, त्यसो गर्दाखेरि त्यो उसैबाट क्लियर गर्नु लगाएर जो छ नि त्यो उच्चारण गर्ने, किशोर कुमार विष्टको नाम उच्चारण गर्ने यहाँ यसरी संलग्न छ भनेर भनिएको मान्छेसँग क्लियर गरेर गऱ्यो भने कार्यान्वयन गर्न नि सूचना पुर्याउने कुरो न हो यो त, सूचना पुर्याउनु सहज हुन्थ्यो।
त्यो के हो?
अब त्यो किशोर विष्ट, किशोर कुमार विष्टले कहाँ खोज्छ होला, कता के भनेर गर्छ होला भन्ने खालको अलिकता त्यो चाहिँ भएको
अब जस्तो यहाँले घर नम्बरमा अधिवक्ता किशोर कुमार विष्ट समेतलाई आदेश गरिएको छ, अनि अर्को 6 नम्बरमा चाहिँ किशोर विष्ट मात्रै लेखेको छ, किशोर विष्ट कोष्टमा अधिवक्ता किशोर विष्ट मार्फत भनेको मतलब एउटा अधिवक्ता किशोर विष्ट छ र अर्को चाहिँ त्यो अधिवक्ता किशोर विष्ट मार्फत किशोर विष्ट नाम गरेको अर्को त्यो अडियोमा भनिएको त्यो व्यक्ति अर्कै हो कि भन्ने।
छ हो। के हो कि जस्तो छ, हो कि भन्ने जस्तो आउँछ आवाज दुईवटा। किन किशोर कुमार विष्ट त पहिचानवाला व्यक्ति भए भन्ने बुझ्यो अधिवक्ता किशोर कुमार विष्ट, उसलाई जाने भयो जसरी अरूलाई गएको छ। अब अर्को किशोर विष्ट भन्ने चाहिँ को के भन्ने भन्दा पनि यही किशोर कुमार विष्ट, किशोर कुमार विष्ट मार्फत चाहिँ त्यो पठाउने अनि उसले चाहिँ किशोर कुमार विष्टलाई दिने जस्तो कुरा आयो कि। यो चाहिँ सामान्यतः अहिले फेरि कोर्टभित्र डिस्कस हुँदा, अध्ययन गर्दा, बेन्चले अध्ययन फाइल अध्ययन गर्दा के बुझ्यो, त्यहाँ सबै डकुमेन्ट कसरी त्यहाँ प्रस्तुत भएको छ त्यसमा पनि निर्भर गर्छ। तर त्यहाँ भने त्यो चाहिँ के भने जो उठान गर्ने जो व्यक्ति छ त्यो बयान लिँदाखेरि त्यो क्लियर गरेर गर्न सकिन्छ क्या, गर्नुपर्ने पनि हुन्छ। यो किशोर विष्ट भनेर तपाईँले यसरी नाम लेख्नु भएको छ, बयानमा गऱ्यो होला नि उहाँले गरेर त अनि त्यहाँ आएको छ, त्यो को हो, यो र यो एउटै हो कि कहाँको के, यो कुरा क्लियर गरेको भए यो किशोर कुमार विष्टको सहायता लिनु पर्थेन कोर्टले। अब फेरि त्यो किशोर कुमार विष्टले यदि को किशोर विष्टको खोज्छ भने अलिक कार्यान्वयनमा कहिलेकाहीँ अब्सटेकलहरू हुनसक्छ। त्यहाँ चाहिँ कहीँ कहीँ आदेशमा थोरै के समय पुगेन कि अब नजर पुगेन कि के भएको मात्रै हो, तर उद्देश्यमा त अहिले नै हामीले केही भन्न भएन। न्यायिक
फेरि यहाँभित्र अत्यन्तै विशेष वास्तविकता लुकेको हुन सक्ने त्यो पनि अनुमान गर्न सकिन्छ। यो जस्तो किशोर विष्ट र किशोर अधिवक्ता किशोर कुमार विष्ट, यो दुईटा मान्छे छ नि, यो उल्लेख गर्नुको पछाडि खास अर्थ पनि लुकेको हुनसक्छ गर्भमा।
होइन त्यसो होइन, अन्वेषण भन्छु म यसलाई, अनुसन्धान भन्ने भन्दा पनि कोर्ट आफैको इनिसिएसनमा गरेको खोज तलास गरेको क्या, खोज तलास गर्ने कामलाई करिब करिब हाम्रो सिस्टमले पनि भन्छ, भले हाम्रो सिस्टम त त्यो छैन होइन, इन्क्विजिटरी सिस्टम भन्छ, इन्क्विजिसन भन्छ क्या, लगभग त्यो प्रकृतिसँग मेल खान्छ। भले हाम्रो इन्क्विजिसन सिस्टम होइन, इन्क्विजिटरी भन्छ लिगल ल्याङ्ग्वेजमा, त्यो चाहिँ होइन, तथापि पनि कोर्ट आफैले पनि आफ्नो मुद्दा हो, आफैले हेर्न मिल्छ भन्ने भयो भने कार्यविधि पनि तय गर्छ आफैले आवश्यकता अनुसारको भन्ने हुनाले केही जिज्ञासायुक्त केही क्युरियोसिटी लाग्ने टाइपको आदेशले चाहिँ त्यो झल्का आउँछ, त्यो खोज्न खोजिरहेको छ क्या उसले, त्यो र त्यो फरक फरक हो कि भन्ने कुरा सो भएको नि त्यहाँ, त्यस कारणले अरू थप खोज्नुपर्छ भन्ने किसिमको त्यो झल्का चाहिँ आदेशबाट आउँछ। अब यसबाट आउने जुन लिखित बेहोरा आउँछ नि, त्यो बेहोराले सायद प्रश्न पार्ला भन्ने आशा गरौँ न।
तपाईँसँग विशेष प्रश्न गरौँ, तपाईँ हिजो महान्यायाधिवक्ता कार्यालयको नायब न्यायाधिवक्ता,
ए त्यहाँको पद नायब महान्यायाधिवक्ता, डेपुटी एटर्नी जनरल भन्छ,
नायब महान्यायाधिवक्ता भएर काम गर्नुभएको। अहिले यो 17 गतेको आदेशमा अदालतले के भनेको थियो भनेदेखि प्रहरीलाई यो फौजदारी कसुरसँग सम्बन्धित विषयहरू, यो अडियो जुन बाहिर आयो त्यसलाई हामीले मानहानि अदालतको कार्यक्षेत्र या स्वतः आकर्षित भएको विषयमा हामीले मानहानिको मुद्दा अगाडि बढाएकै छौँ, तर त्यहाँभित्र अर्को आपराधिक गतिविधि के कसो छ त्यसको वास्तविकता अनुसन्धान गरेर 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत पेश गर्नु भनेर नेपाल प्रहरीका प्रमुख आइजिपीलाई पनि आदेश दिएको थियो।
बढाएको छु।
यो 15 दिनभित्र आदेश दिएको छ, यो प्रक्रिया कस्तो हो, यो यसको चाहिँ के हुन्छ?
जस्तो यो त्यो आएको चर्चामा आएको जुन विषय छ त्यो विषय चाहिँ त्यो जस्तो भनौँ विद्युतीय कारोबार ऐन अन्तर्गतको, जस्तो यसलाई फौजदारी कसुर पनि मान्छ प्रचलित कानुनले होइन, त्यहाँ भएका समावेश भएका विषयवस्तुले कसलाई आक्षेप लगाउने, कसलाई को संलग्न गर्ने, हुने नहुने भन्ने जति कुरा आएको छ नि त्यो विषय त फेरि कन्टेम्प्ट अफ कोर्टले त त्यसलाई गर्दैन, सम्हाल्दैन नि, त्यसले कभर गर्दैन नि। कन्टेम्प्ट अफ कोर्टले चाहिँ त्यो आफैमा त्यो इस्युले अदालतको अवहेलना जन्य क्रियाकलाप हो कि भएन कुरा भन्नु हो। अनि त्यो आफैमा चाहिँ नेपाल लले, नेपाल कानुनले चाहिँ निषेधित गरेको थियो, त्यस्तो क्रियाकलाप गर्नु हुँदैन, गरेपछि सजाय हुन्छ भनेर सम्बन्धित कुनै कानुनले भनिराखेको छ भने त्यसको गर्ने अथोरिटी त फेरि नेपाल कानुनले चाहिँ प्रहरी भयो अथवा सरकारी वकिल भयो, त्यसलाई छुट्टै आपराधिक घटनाको सम्बन्धमा तिमीले गर एउटा सूचना गर्यो उसले, अरूले दिएको भए सूचना हुन्थ्यो, यो त अर्डरै भयो, कोर्ट अर्डरै भयो होइन। त्यसअनुसार उनीहरूले फाइन्डिङ गर्नु पऱ्यो 15 दिनभित्र, त्यसलाई कति आपराधिक क्रियाकलाप भएको छ होइन, हो कि होइन, त्यो दायराभित्र पर्छ, पर्ने वा नपर्ने भन्ने कुरा अथोरिटीले अनि आफ्नो रिपोर्ट दिने भयो।
यो आदेश भएको जस्तो 15 दिन तोकिएको छ नि, त्यो मितिभित्र चाहिँ कुनै पनि हालतमा आइजिपीले त्यो प्रतिवेदन बुझाउनै पर्छ अदालतमा?
कारण कुनै मनासिब कारण कहीँ पर्यो होइन, कोर्टले नर्मली जस्तो 7 दिनभित्र आउनु जवाब दिनु भने जस्तै केही आफ्नो परिस्थिति काबु बाहिर परिस्थिति भन्छौँ नि, परिस्थिति यस्तो पऱ्यो, नर्मल स्थिति भन्दा एबनर्मल स्थिति भयो, कोही बिरामी भयो, अब जे कोही हो भने त्यो भएर असाधारण परिस्थिति पऱ्यो भने त कोर्टसँग समयावधिको लागि फेरि अनुरोध गर्न नसक्ने कुरो हुँदैन। समय पुगेन, अरू फर्दर अरू पनि हेर्नुपर्ने भयो, समय पुगेन अथवा होइन भन्ने कुरा रिजनेबल मुनासिब माफीको आग्रह भयो भने त अरू केसमा जस्तै कोर्टले पनि त्यसलाई डिनाइ गर्न नगर्ने भन्ने कुरो हो। त्यो एकदम 15 दिनको 15 दिनै ठ्याक्कै त्यो भन्ने पनि हुँदैन। अवस्था हेरेर कोर्ट त्यसमा लचिलो हुन पनि सक्छ। उसले सकेन यदि रिजनेबल कज भन्छ नि, मुनासिब माफीको कारण आधारहरू भयो भने कोर्टले समयावधि दिन सक्छ। त्यो एकदम हार्ड एन्ड फास्ट त्यस्तो केही हुँदैन त्यसमा।
अब त्यो आदेश भनेको प्रहरीले त्यो अडियोसँग सम्बन्धित व्यक्तिहरू जो छन् तिनीहरू त्यो अडियोमा उल्लेख भए अनुसारका ती पात्रहरूले त्यो घटना या त्यो सेटिङ गर्नको लागि भूमिका खेले कि खेलेनन्, खेलेका हुन् भने के प्रमाण छ, खेलेका होइनन् भनेदेखि के कारणले होइनन्, यसको जवाफ पनि पेश गर्नुपर्छ प्रहरीले। कस्तो प्रकृतिको हुन्छ यो?
होइन नि, अपराध अनुसन्धानको फेरि विधा अलगै हो। जस्तो अदालतले अवहेलना जन्य क्रियामा निवेदन लिने, प्रतिवेदन लिने, बयान लिने कुरा एउटा प्रोसेसमा जाने भयो, मागिएको छ।
जुन प्रहरीसँग प्रतिवेदन मागियो नि महान्यायाधिवक्ता कार्यालय मार्फत बुझाउनु भनेर, त्यो कस्तो खालको प्रतिवेदन मागिएको हो त?
अब फेरि अब अनि फ्याक्ट फाइन्डिङ गर्ने क्या, त्यो दायराभित्र, त्यो कसुरभित्र, त्यो फौजदारी दर्ता गर्नु होइन, फौजदारी कसुरमा दर्ता गरेर अनुसन्धान गर्नु भन्ने जुन आदेश भएको छ नि, अब त्यो भित्र चाहिँ कस्तो एलिमेन्टहरू पाउँछ त्यो क्राइमकै, क्रिमिनालिटी भन्छ नि, आपराधिकता, त्यो विषयवस्तु जतिखेर विवादित भनिएको जुन ऊ छ नि त्यस अडियोमा त्यसमा उल्लेखन भएका विषयले नेपाल कानुनको ब्रेक गर्ने कति एलिमेन्ट्सहरू तत्त्वहरू छ, त्यो तत्त्वको फाइन्डिङ अपराधको अनुसन्धानको फेरि छुट्टै विधा हो।
अडियो
त्यो विधा चाहिँ अब त्यो एक्सपर्टले कसरी आफूलाई त्यसलाई प्रयोग गर्छ, कसै कति आफूलाई त्यहाँभित्र लैजान सक्छ, कति खोज्नुपर्छ भन्ने उसले बुझ्छ, कति खोज्न सक्ने क्षमता उसले राख्छ, त्यो फेरि अपराध अनुसन्धानको छुट्टै विधा हो। उसले त्यसको आधारमा कोर्टलाई चाहिँ भएको कुरा प्रतिवेदन गर्नु बुझाउनु पर्यो।
बुझाउँछ। अनि त्यसो भए त्यो मान्यो आपराधिक नै त्यो घटना यदि रहेछ भन्ने प्रतिवेदन प्रहरीले बुझायो, यता अवहेलना मुद्दा जोडिरहेको छ, त्यो प्रतिवेदन कहाँ लगेर जोड्ने, कुन मुद्दामा जोड्ने?
रहेछ भने होइन, कोर्टले मागेको कुरा दिन्छ, फेरि त्यो होइन ड्यु प्रोसेस भनौँ न, त्यो प्रचलित कानुनले कारवाही हुने कुरा त कारवाही हुने कुरालाई त कन्टेम्पोरेरी कोर्टले त बाहेक गर्दैन नि। यो कोर्स एउटा भयो, त्यो यदि प्रचलित कानुनले छुट्टै अपराध हुने भन्ने देखिन्छ र त्यो फाइन्डिङ हुन्छ, अपराध अनुसन्धानकर्ताले अथोरिटीले त्यो कुरा गर्छ भने त त्यसअनुसार त छुट्टै कारवाही भइहाल्छ नि। यसले मात्रै यसै भयो अनि यो त कन्टेम्प्ट कारवाही हुने, छुट्टै अपराध हुने कारवाही हुने भन्न पाएन। यो विषय त अलग अलग विषय हो नि,
जस्तो यता मानहानीको मुद्दा चलिरहेछ, जसरी प्रहरीले स्वत ग्रहण गर्यो नि, अब त्यो प्रहरीको प्रतिवेदन अनुसार त्यो आपराधिक हो भन्ने अदालतलाई प्रतिवेदन आयो भनेदेखि फेरि अदालत स्वयंले त्यो मुद्दालाई अगाडि बढाउँछ।
चलिरहेछ। गर्यो भने होइन, न अदालत बढाउँदैन, अदालतले त उसको फ्याक्ट मात्रै बुझ्न खोजिरहेको के हो तिम्रो हेर भनेको। अनि कारवाही गर्नु पऱ्यो भने त प्रचलित कानुन छ नि त, सरकारी मुद्दा सम्बन्धी ऐन भन्छ नि, अब सरकारी मुद्दा सम्बन्धी ऐन फौजदारी मुद्दा अनुसन्धान गर्नलाई तोकिएका अधिकारी प्रहरी, सरकारी वकिल भएर फेरि जुन त्यो कार्यविधि छ नि विशेष ऐनको व्यवस्थाहरू होइन, भनौँ त अहिले त अपराध कार्यविधि संहिता होइन ले नै निर्धारण गरेको छ होइन, त्यसअनुसार कार्यविधि छ, त्यो कार्यविधि अनुसार छुट्टै मुद्दा अनुसन्धान हुन्छ, दायर हुनसक्छ, त्यसमा छुट्टै डिस्पोजल हुनसक्छ।
भनेपछि अदालतको त्यो आदेश महान्यायाधिवक्ता मार्फत आउनु भनेको महान्यायाधिवक्ताले त्यो प्रतिवेदन हेर्छन् अनि त्यो मुद्दा कस्तो चलाउन मिल्ने भन्ने कुराको आइडेन्टिफाई गरेपछि सरकारी वकिल मार्फत मुद्दा चल्ने हो भने मुद्दा चलाइन्छ, नचल्ने हो भनेदेखि यो कारणले भनेर चाहिँ सार्वजनिक हुन्छ विषय।
ल्याउनु पर्यो, प्रोसेस चलाइन्छ, चल्छ भनेर उनले भन्छ, उसले विषय हुन्छ।
कि त्यो त्यसलाई गोप्य पनि राखिन्छ मुद्दा नचल्ने रहेछ भने
मात्र यो होइन, गोप्य राख्ने भएर मुद्दा नचल्ने भन्ने भएपछि त रिजनल कारण दिन्छ, मुद्दा नचल्ने निर्णय गर्ने अथोरिटी नेपालको संविधानले पाउँछ पाउँछ पाउँछ, किन नपाउनु?
जनताले थाहा पाउने अवसर पाइन्छ?
यो कारणले मुद्दा चलेन भनेर मुद्दा चल्ने वा नचल्ने भनेर अन्तिम निर्णय गर्ने अधिकार त फेरि नेपालको संविधानले एटर्नी जनरललाई दिएको छ। अनुसन्धान प्रहरीले गर्छ, समय अवस्थाअनुसार सरकारी वकिलको पनि इन्भल्भमेन्ट हुन्छ, सुझाव दिन सक्छ, निर्देशन आवश्यकता अनुसार दिन सक्छ होइन, लिगल गाइड गर्न सक्छ उसले होइन, एज पर ल। अनि त्यसमा चाहिँ मुद्दा चल्ने स्थिति देखेन भने मुद्दा नचल्ने निर्णय त फेरि एटर्नी जनरलले गर्छ नि, त्यो त जनताले थाहा पाउँछ नि, गोप्य हुँदैन, त्यो गोप्य हुँदैन, राख्नु आउँछ आउँछ मुद्दा यो कारणले मुद्दा चलेन भनेर नचल्ने अवस्था देखियो।
त्यो बाहिर आउँछ।
त्यसैलाई त सबै विस्तृत अध्ययन, यो अध्ययन मात्रै भयो अहिले। अब अनुसन्धान गर्नु त फेरि छुट्टै छँदैछ, अनुसन्धानबाट त्यो फाइन्डिङ गर्नु पऱ्यो, तथ्य फाइन्डिङ गर्नु, क्रिमिनल एक्टिभिटी भएको होइन, लको ब्रेक भएको हो कि होइन, भएको रहेछ भने कारबाही हुन्छ।
गृहमन्त्रीले अदालतले चाहेको शैली या त्यो सक्रियतामा प्रतिवेदन बनाउनलाई अवरोध गर्न सक्ने त्यो सम्भावना देखियो भनेदेखि केही अर्थ राख्छ कि राख्दैन?
त्यहाँ जस्तो विशेष अदालतको चाहिँ विशेष अदालतको संरचना, विशेष अदालतको व्यवस्था छ भने एउटा युनिट छ, संविधानले व्यवस्था गरेको छ, एबुज अफ पावर भन्ने नि, अख्तियारको दुरुपयोग गरेर भ्रष्टाचारजन्य क्रियाकलाप गर्यो राष्ट्र सेवक, त्यो पद होल्डर हुनु पर्यो, पद होल्डर र व्यक्ति पनि मिसिन सक्छ त्यसमा। त्यो भयो भने एउटै मात्रै अदालत हो, त्यो चाहिँ पावर अथोरिटीवालाले क्या, अथोरिटी भएको अधिकारवालाले अधिकारको दुरुपयोग गरेर गरिने क्रियाकलापबाट गरिने त्यस्तो भयो भने अब संविधान बमोजिम गठित आयोगले अनुसन्धान तहकिकात गर्छ, सम्पत्ति शुद्धिकरण भए सम्पत्ति शुद्धिकरण विभागले गर्छ, त्यो दर्ता त्यो प्रकृतिको विशेष अदालतले हेर्ने भयो, विशेषै प्रकृतिको हो। त्यसै कारणले अदालत पनि विशेष नामाकरण गरिरहेको छ, त्यसपछि गएर कार्यविधि पनि विशेष कार्यविधिहरू छ, त्यो छँदैछ। तर अब यो चाहिँ मामलामा, यो विषयमा, यो यस्तो इस्युमा गृहमन्त्रीले अनड्यु भनेको अलिक अस्वाभाविक, अनावश्यक होइन, इन्फ्लुएन्स भन्छ, अनड्यु इन्फ्लुएन्स भनेको अनुचित किसिमले प्रभाव पार्ने कुरो फेरि अलग हो है, त्यो विधा नै अलग हो, त्यो हिँडेन हुन्छ, त्यो कतिपय हो भन्न पनि मिल्ने हुन्छ, होइन हो भन्न पनि नसक्ने स्थिति हुन्छ।
अदालतले त्यहाँ शङ्का गर्न सक्ने अधिकार पाउँछ कि पाउँदैन?
होइन, शङ्का अदालत शङ्का अदालत फ्याक्ट अझ त्यसको फेरि अदालत त्यहाँसम्म गएर फेरि इन्भेस्टिगेसन अख्तियार एब्युज अफ पावर भनौँ न गरेको छ, अदालतले चाहिँ गर्दैन।
त्यस्तो काहीँ हिन्ट्स पायो भने
अदालतले यस्तो प्रक्रिया
मैले जोड्न चाहेँ, जस्तो प्रहरी प्रतिवेदनका विशेष आधारहरू सहितको यो कारणले यसो यसो हो भनेर त प्रतिवेदनमा कारण सहितको उल्लेख होला, तर अदालतलाई यो मात्रै कारणको यो मात्रै क्षेत्रको अध्ययन होइन है, अनुसन्धान होइन है, अन्य क्षेत्रको पनि अनुसन्धान गर्न बाँकी रहेछ, तिमीले गरेको रहन्छ भनेर त्यो आदेश दिन सक्छ कि सक्दैन?
आउँछ हजुर होइन है भन्न होइन, त्यो त छ। त्यसको सन्दर्भले जो खोजेको कुरा हो, जे आदेशमा अभिव्यक्त गरेको छ नि, कोर्टको अर्डर भने त त्यो त सबैले पालना गर्नु पऱ्यो नि, आदेश पालना गर्नु पऱ्यो, फैसला पनि त्यस अनुसार सबै अथोरिटीले पालना गर्नु। त्यसमा पुगेन, जे कुराहरू आउनुपर्छ भनेर कोर्ट अर्डरमा अभिव्यक्त भएको छ, त्यो जुन अभिव्यक्ति भएको छ नि अदालतको आदेशमै त्यो हुन्छ नि, आदेशमै बोलिराखेको हुन्छ।
त्यो मनसायले अभियुक्त।
अनि प्रश्न हुन सकेन भने कोर्टले फेरि हियरिङमा त्यसलाई प्रश्न पनि पार्न सक्छ। त्यो यदि अपुरो आयो, खोजेको कुरा चाहिँ त्यसको चाहिँ तथ्य आएन भने त फेरि आदेश हुनसक्छ। त्यो त एज युजुअल प्रक्रिया हो, एकदम स्वाभाविक प्रक्रिया हो, अदालतले आदेश गर्न सक्छ।
अब एउटा निष्कर्ष भनिदिनुहोस्, एउटा विषय के छ भनेदेखि अदालतले जुन 17 गतेको सम्भवतः आदेशबाट उक्त मिडियाले सार्वजनिक गरेका रिपोर्टहरू, समाचारहरू, भिडियोहरू अनपब्लिस गर्नु भनेर जो आदेश दियो, यदि त्यसो हो भनेदेखि अदालतले नै डिलिट गर्न आदेश दियो, हामीले त्यो प्रमाण नष्ट गरिसक्यौँ। अब कहीँ कतैबाट पनि अदालतले त्यो हिजो प्रसारण गरिएको भनिएको समाचार, त्यो अडियो, त्यो भिडियो रिपोर्टहरू प्रमाणका रूपमा पेश गर्यो भनेदेखि हामी स्वीकार्दैनौँ भनेर प्रत्यार्थीहरूले भने भनेदेखि अदालतले त्यसलाई माथि रहेर प्रश्न गर्ने ठाउँ गुमायो भन्छन् नि, त्यो आदेशले त्यो गुमाएको हो।
होइन होइन होइन, त्यहाँसम्म त अहिले अदालत मलाई जहाँसम्म लाग्छ अदालतको आदेशमा अभिव्यक्त जुन भाव छ नि, भाषा, त्यो आफैमा क्लियर छ जस्तो लाग्छ, त्यहाँ स्थगन गर्ने भनेको जस्तो लाग्छ। अरू फर्दर त्योभन्दा अगाडि जे भयो अहिले प्रसारण भयो त्यसलाई रोक, अनि त्यसैलाई लिए त्यसैलाई आधारमा फेरि फर्दर हुन्छ नि, अनि अलि फेरि क्रिएसन गर्ने, फेरि अरू नयाँ थपहरू तथ्यहरू फेला पऱ्यो भने प्रसारण यावत कुराहरू नगर स्टे गर, रोक भनेको, तिमीलाई डिस्ट्रोय गर भन्ने, अब त्यो उनी गर भन्ने अर्थ त अनर्थ गर्न त भएन, त्यो कसैलाई पनि त्यो सुहाउँदैन, त्यो सही पनि हुँदैन, त्यो राम्रो हुँदैन।
हो।
ट्र्याकभन्दा बाहेक कोर्टको अर्डर क्लियर छैन भन्ने कुरा अलग हो। मलाई लाग्छ कोर्टको अर्डर क्लियर छ, त्यो स्थगन गर, न प्रचार नगर, रोक भनेको छ। अनि अरू कुरा फर्दर अरू कुरा पनि नगर भनिसकेपछि त अदालतको स्पष्ट आदेश छ, खुला प्रष्ट आदेश हुँदाहुँदै त्यसलाई चाहिँ नि ए मैले त यस्तो विषयले बुझेँ, ए अदालतले त यसलाई त अब नोक्सान के अरे के डिलिट भन्छ होइन, डिलिटै गर्नु भन्ने बुझेँ मैले त सबै सखा पारिदिएँ, त्यसो भनेर त्यो इम्युनिटी त छैन, कसैलाई पनि हुँदैन।
डिलिट हजुर।
त्यो प्रष्ट आदेशको अवज्ञा गर्ने नियतवश कुनै पनि कार्य गर्नु हुँदैन, कोर्टको आदेशको अवज्ञा हुने गरी। फेरि त्यस्तो पनि गऱ्यो भने कोर्टको अवज्ञा हुने प्रकृतिले हुन गयो भने फेरि त्यो आशै खोज्नु पर्दैन, त्यहाँ दुराशय छ भन्ने कुराको भने त्यहाँ फेरि एक्टिभिटीबाटै प्रकट हुँदै आउँछ। तर मलाई लाग्छ कोर्टको आदेश क्लियरै छ, त्यो आदेश क्लियर स्वच्छ र भने क्लियर आदेशलाई आदेशमा अभिव्यक्त भए अनुसारै गर्नु श्रेयस्कर हुन्छ।
समाचार आउनुभन्दा अगाडि नै अब बन्द गर है भनेर दिनु भनेको त्यो अभिव्यक्तिको, त्यो प्रेसको अधिकार कुण्ठित गरियो भनिन्छ नि, त्यो पूर्व प्रतिबन्ध लगाउन नपाउने व्यवस्था भनिन्छ।
एउटा भने अब त्यसको क्लियर अनुसन्धान अथवा त्यसको फाइन्डिङ भनौँ न नहुँदै त्यसलाई चाहिँ रोक्ने क्रियाबाट अरू भयो भन्ने जुन भनाइ पनि एउटा भन्ने जसो यहाँको जिज्ञासा हो भने त्यो त कहीँ गएको छैन नि। त्यसले एउटा खालको विकृति, विसङ्गति अथवा जनमानसमा एउटा खालको अनौठो खालको अनुभूति गराउने भावनाले तिमी रोक, त्यसलाई प्रसार नगर मात्रै भनेको, प्रसार नगर भनेको। त्यसको उहाँको बाँकी अन्य कुराहरू अनि प्रसारण गर्ने, उनको अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई आघात पर्ने गरी त्यसलाई रोक्ने गरी त्यो कोर्टको मनसा, आदेशको मनसाय त होइन, त्यो रोकिएको छैन।
त्यसो भए संविधानको धारा 17 मा भएको ठ्याक्कै भन्नुपर्दा स्वतन्त्रताको हक धारा 17 मा छ कि अब सञ्चारको हकमा पनि अब यहाँ धेरै कुराहरू उल्लेख छ। यिनै कुराहरू कुनै समाचार लेखेको कारणले गर्दाखेरि उसलाई दण्ड सजाय गर्न नपाउने आशयका कुराहरू पनि यहाँ देखिन्छन्।
यसको चाहिँ त अहिले विचाराधीन भएको हुनाले अहिले ठ्याक्कै यसको भन्ने भन्दा पनि कोर्टले यस्तै यस्तै इस्यु अखबार भनौँ स्वतन्त्रता, प्रेस स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रताको इस्युमा योभन्दा अगाडि पनि समस्या भनौँ न मुद्दाको इस्यु समस्या मुद्दा उठेर सुप्रिम कोर्टले व्याख्या गरेको छ नि। प्रेसको स्वतन्त्रताको लागि त्यो रक्षार्थ भनौँ न संविधानको व्याख्या गरेर कोर्ट तिमी उसको यति प्रेस स्वतन्त्रता हुन्छ भनेर पनि ग्यारेन्टी गरेको छ होइन। त प्रेसले पनि सापेक्षिक हिसाबले मेरो यति दायरा हो भन्ने कुरो प्रेस जगतले पनि स्वतन्त्रताको उपयोग, वाक स्वतन्त्रता अथवा भनौँ न प्रेस स्वतन्त्रता होइन, बोल्न पाउने, लेख्न पाउने लगायतका जो स्वतन्त्रता हामी जसलाई भन्छौँ त्यो चाहिँ उसले उहाँले त्यो क्षेत्रले पनि आफ्नो संयम राखेर मेरो सीमा यतिसम्म हो, मेरो सीमा मैले गरेको क्रियाकलाप अर्को कुनै युनिटलाई, अर्को कुनै समूहलाई, अर्को कुनै विधालाई असर पर्नु हुँदैन भन्ने कुरा उसले पनि बुझ्नु पर्यो, आधारभूत रूपमा बुझ्नु पर्यो। अनि अदालती प्रक्रियाले पनि के गर्नु पर्यो भने उसको अधिकार त यतिसम्म रहन्छ है, उसलाई पनि यति प्रेस स्वतन्त्रता छ है, अभिव्यक्ति गर्ने स्वतन्त्रता छ है भन्ने कुरो त अदालत स्वयंले पनि बुझिदिनुपर्छ। त्यस कारण ब्यालेन्सिङ हुनु पर्यो, जस्ट भन्छौँ नि हामी, ठिक हो क्या, न उसले बढी जान सक्नु हुने न कोर्टले बढी जान हुँदैन, जस्ट सन्तुलित, यस जस्ट सन्तुलित भयो भने सबैको रक्षा संविधान कानुनले रक्षा गर्यो, होइन त ऊ पनि ठुलो ऊ पनि ठुलो, यो मेरो अधिकार, यो यति अधिकारको लडाइँ भयो भने फेरि त्यसले त
सन्तुलित समाधान होइन, द्वन्द्व सिर्जना गर्छ भनौँ।
द्वन्द्व सिर्जना गर्छ।
स्रोत भनिएका राजकुमार तिमल सिन्हालाई समेत अदालतमा हाजिर गराइन्छ, उनको बयान हुन्छ।
हुन्छ।
23 गतेको बयान नसकिएको कारणले गर्दा 24 गते पनि लिनुपर्ने भएको हुनाले निजलाई चाहिँ प्रहरीको जिम्मा लगाउनु र भोलि प्रहरीले फेरि बयानका लागि उपस्थित गराउँछ भन्ने जुन आदेश दियो, यो यसले चाहिँ जुन विगतमा एउटा स्रोतहरूले समाचार दिन्थे नि मिडियालाई, त्यो स्रोत अब आतङ्कित भएर भोलिका दिनमा अब मिडियाले समाचार पाउने स्रोत चाहिँ सदाका लागि बन्द हुने त्यो आतङ्कको सिर्जना भयो भन्ने अर्थमा पनि त्यो आलोचना भएको देखिन्छ।
होइन होइन,
त्यो यो यसलाई हामीले समालोचना गर्नु पर्दाखेरि कसरी लिन सकिन्छ?
त्यो अनि त्यो हदसम्मको आलोचना त अब आएको छ भने त मैले चाहिँ त त्यो आलोचनालाई अब मनन गर्न त पाएको छैन मैले, त्यो छैन। तर के भयो भने मैले अघिदेखि पनि यो विशेष प्रकृतिको केस कोर्ट आफैले चाहिँ नि इनिसिएसन सुरुवात गर्यो होइन, अनि कार्यविधि पनि कतिपय कुरामा आफैले तय गर्छ भन्ने जुन भनेकै सन्दर्भमा अब तिनजना मान्छे मध्ये तिनजना मान्छे एकजना चाहिँ उहाँको त्यो दिन आदेश के अरे बयान सकिएन, अनि एज भने स्वाभाविक प्रक्रियालाई भोलि आउनु भनेर भन्ने एउटा विकल्प पनि हुनसक्थ्यो, आउनु भन्यो होइन।
त्यो मिडियाका दुईजनालाई चाहिँ भोलि आउनु भनियो, तर स्रोत भनिएको राजकुमार तिमल्सिनालाई चाहिँ प्रहरीको हिरासतमा राख्नु भनियो।
होइन, भोलि प्रहरीको जिम्मा लगाएर पठाएर अनि भोलि आउनु भनेर भन्यो। कोर्टले त्यो आदेश, त्यो इजलासले त्यही प्रक्रियालाई उपयुक्त सम्झेर गरेको कुरालाई अब आग्रह पूर्वाग्रहतिर भन्ने जानुभन्दा पनि कोर्टले त्यो प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्ने कुरा
होइन, कोर्टले गरेको कुरालाई हामी आग्रह र पूर्वाग्रह भएर आलोचना नगरौँ, तर आम नेपालीको एउटा आकाङ्क्षा, एउटा मिडिया क्षेत्रको चिन्ता भनेको अब उनले अब एक त स्रोत गोप्य राख्छु भन्ने अधिकारलाई पनि अदालतले कुण्ठित गर्यो, यसकारण अब भोलि म गोप्य रहँदिनँ भन्ने त्रासका कारणले गर्दा अब कसैले पनि यस्ता या त्यो मैले सत्य अनुमान गरेको कारणले झुटो हुनसक्छ है त्यो रेकर्ड, मैले यदि सत्य रहेछ भने पनि भोलिका दिनमा त कसैले त्यसरी समाचार नदिने भयो, त्यो सत्य रहेको एउटा परिकल्पना मात्रै हो, झुटो हुनसक्छ।
त्यो रहेछ।
मैले फेरि प्रश्न गरेँ, भोलिका दिनमा त्यस्तो स्रोतहरूले सूचना नदिने भयो त्यो आतङ्कित हुने भयो नि त, अब आफ्नो गोप्यता नरहने रहेछ, भोलिका दिनमा त अदालतमै उभिनुपर्ने बाध्यता हुने रहेछ भने त्यो त्रासको सिर्जना गर्यो। त्यति मात्र होइन, प्रहरीकै हिरासतमा राखिदिइसके पछाडि त उसको मनोबल कुन तहसम्म गिरो होला भनेर सामान्य रूपमै अनुमान गर्न सकिएला। यद्यपि अदालतको त्यो चाहिँ गलत नियतले होइन, तर कहिलेकाहीँ भएका सामान्य देखिने कुराले पनि अलिक फरक परिणाम दिँदाखेरि साँच्चै पत्रकारिता क्षेत्रले अब सधैँको लागि त्यो स्रोत नै बन्द हुने, त्यो क्षति बेहोर्नुपर्ने अवस्था आयो कि भन्ने चिन्ता गरिन्छ।
पनि त्यस्तै चिन्ता भनेको अब कार्यविधि आफै तय गर्छ भन्ने सिलसिलाले कुरा एउटा नर्म्सले मात्रै पुगेन भन्ने पनि यदि त्यसरी मान्ने हो भने अब अरू के भने मैले थोरै अगाडि नै भने नि, न उसले बढी गर्नुहुन्छ न कोर्टले गर्नुहुन्छ। कोर्ट पनि त आखिर विधि संविधानकै दायराभित्र भयो, त्यसैको संरक्षणको लागि त यो सब प्रक्रियाहरू भएको हो। उसले पनि बढी गर्नु भएन, उसले पनि गर्नु भएन, त्यो त्रस्त हुने वातावरणको सिर्जना कुनै आदेशबाट पनि हुनु भएन। त्यो अपेक्षा त गर्नु स्वाभाविक हो। त्यो आदेशबाट पक्षपातयुक्त जस्तो विभेद भयो भनौँ न, मैले अघि थोरै भर्खरै अगाडि भने काम कारबाहीहरू जस्ट हुनु पऱ्यो, ठिक्क हुनु पऱ्यो क्या, न बढी न घटी, न उसलाई पक्ष लिएको न उसले चाहिँ आफू सुप्रिमेसी भएको भने त्यो दुइटै कुरा हुनु भएन। रिजनेबल हुनु पऱ्यो, जस्ट ठिक्क हुनु पऱ्यो। ठिक्क छैन भनेदेखि त फेरि अब त्यसको भोलि आलोचना समालोचना होइन, त्यसको चाहिँ व्याख्या होइन, त्यसप्रतिको मान्छेको धारणा त बन्ला।
जस्तो यो दुईटा एउटा दुई प्रवृत्ति देखिन्छ कि यो प्रकरणमा। एकातर्फ जो स्रोत भनेको जसलाई गोप्य राख्नुपर्छ उनको अधिकार हनन भयो भनिएको छ, स्वयं व्यक्तिले त्यो ब्लर गरिएको अन्तर्वार्तामा म राजकुमार तिमल्सिना हुँ भनेर स्वयं व्यक्तिले बोलेका छन् र त्यसलाई स्वयं मिडियाले प्रसारण गरेको छ। अनि स्रोतको गोप्यताको फेरि पक्षमा वकालत पनि त्यही तर्फबाट गरिएको एकातर्फ देखिन्छ भने अर्कोतर्फ कम्तीमा उनीहरूले त एकातर्फ स्रोतको गोप्यताको अधिकारको वकालत गर्दा गर्दै आफै सार्वजनिक भएर चर्चामा आउने प्रयास गरेको दोहोरो भूमिका यदि हो र हो भनेदेखि त अदालतले पनि बुझेर आखिर ऊ चर्चामा आउन खोजेको रहेछ। यसर्थ त्यो स्रोतलाई चाहिँ एउटा गोप्य राख्ने, त्यो मिडियालाई त्यो अधिकार पनि दिएको हुनाले ऊ आफू सार्वजनिक भयो होस्, तर हामी चाहिँ तत्काल गोप्य नै रहन दिउँ न, यसको कुनै विकल्पका लागि चाहिँ उपयोग गरौँ न, दोष उनीहरूकैतर्फ छोडिदिउँ भन्नेतर्फ पनि त सावधानी अपनाउन सक्थ्यो होला नि त आफू माथि रहने गरी अदालतले। त्यसरी हामीले कल्पना गर्न सक्दैनौँ।
होइन, कल्पना स्रोतको गोप्यता, स्रोतको अथेन्टिसिटी अनि आधिकारिकता होइन, त्यसको इम्युनिटी भनेको सुविधा, गोप्यता कायम राख्न पाउने सुविधा लगायतका को सीमा कति हो भन्ने कुरो चाहिँ अब यो इस्युले क्रमशः अब क्रमिक रूपमा आइराखेको छ, भर्खर प्रारम्भिकै छ होइन, बुझ्ने गर्ने कुरा भइरहेछ। त्यो चाहिँ कोर्टले को अर्डरले नै बोल्ने कुरा भयो हुनाले मैले नि अहिले यो सकारात्मक नकारात्मक कुरा नभनिहाल्दा राम्रो हुन्छ।
उपयुक्त होला।
अर्डर आइसकेपछि एउटा एकाडेमिक छलफल हामी गरौँला होइन, कोर्ट कहाँनिरसम्म चाहिँ सीमा उसले यहाँसम्म नगरेको भए हुन्थ्यो अथवा त्यो प्रेसले पनि यो नगरेको हुन्थ्यो। अब यो त विचाराधीन पनि विषय भयो अनि भर्खर इन्क्विजिसन भइराखेको हुनाले त्यहाँसम्म नजाउँ हामी अहिले।
ए यहाँसम्म जान मिलेन।
नजाउँ। हजुर।
अब तपाईँ बिट मारिदिनुहोस् न त। अब न्यायालय पनि नेपाल राष्ट्रको एउटा प्रतिष्ठासँग जोडिएको होइन, राज्यका तीनवटा अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यी तीन अङ्ग नभइकन राज्य नै बन्दैन होइन।
अवश्य। त्यो त अवश्य
न्यायपालिका त्यति संवेदनशील हो भन्नको लागि त उसलाई त अवहेलनाको मुद्दा भनेको असीमित अधिकार सहितको अधिकार प्रदान गरिएको छ नि त, अधिक असीमित क्षेत्राधिकार सहितको भनौँ न, सम्पूर्ण उसले गर्न पाउने अवस्था देखिन्छ। फैसलाका कार्यविधिहरू उसैले आफूले बनाउन पाउने भनेको त ठुलो अधिकार दिएको हो नि।
होइन।
अब मैले जोड्न कहाँ चाहेँ भने अदालतको गरिमा, मान, प्रतिष्ठा घट्ने त होइन, अझै बढ्ने अवस्थाको यो घटनालाई लिएर उपयोग गर्ने कसरी गइयो भने त्यो उपयोगको अर्थमा बुझ्न सकिएला। र अर्को भनेको प्रेस स्वतन्त्रता त संवैधानिक हक हो, यदि त्यो भएन भनेदेखि त आज न्यायाधीशको कुर्सीमा रहेका व्यक्तिलाई पनि भोलि त्यो प्रेस स्वतन्त्रता नहुँदाको क्षति त स्वयं उसले पनि भोग्नुपर्छ नि नागरिक भइसके पछाडि होइन। भनेपछि अदालत पनि त्यत्तिकै हाम्रो लागि महत्त्वपूर्ण र स्वतन्त्र प्रेसको मान्यता पनि हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण छ। यी दुइटैको विन विन, दुइटैको जित र दोषीलाई दण्ड, निर्दोषलाई उन्मुक्ति या सफाई भनौँ, यसलाई कसरी चाहिँ यो अलिकति ब्यालेन्सिङ के गरी गर्न सकिएला?
हामीले यसरी चाहिँ बुझौँ होइन, अदालतले आफैले मुद्दा सिर्जना गर्छ अनि आफ्नो मुद्दा आफै हेर्न हुन्छ भनेपछि यसलाई चाहिँ असीमित अधिकार भनेर चाहिँ नबुझाउँ।
अहिले आलोचना भएको छ एक अर्काका विरुद्ध।
त्यो अधिकार स्पेसिफिक विशेष अधिकार चाहिँ हो, असीमित भने होइन। अनि तर त्यसको सँगसँगै फेरि अदालतसँग एउटा एकदम एउटा शक्ति छ अर्को, त्यो शक्ति भनेको आत्मसंयम। कोर्टले आफ्नो संयमताका नियम त पालना गर्नुपर्छ। कोर्ट संयम अपनाएन भने कोर्ट त फेरि दायाँ बायाँ त जान पाइँदैन। कोर्टले त्यसो छ भनेर कोर्टले फेरि अन्ड्यु किसिमको अपाच्य किसिमको अर्डर गर्ने भन्ने चाहिँ कल्पना गर्ने संयम अपनाउनु पऱ्यो।
भनेपछि कोर्ट सधैँ शालीन हुन्छ।
हुन्छ, संयमताको नियम अपनाउनुपर्छ। त्यो संयमताको नियम अपनाउँदाखेरि गरिने काम क्रियाबाट उसलाई चाहिँ असीमित अधिकार भयो भन्ने अर्थ गरेर जे मन लाग्छ त्यो गर्छ भन्न खोजेन हो, तर त्यस्तो त होइन, किन कोर्ट पनि बाँधिएको छ। संयमताको जो नियमहरू हुन्छ नि त्यो लेखेको कहीँ हुँदैन, त्यो उसको अभिव्यक्तिबाट उसको काम क्रियाबाट अभिव्यक्त हुन्छ, देखिन्छ। त्यो संयमताको नियमलाई पालना गरेर कोर्टले पनि आफ्नो सीमाभित्र बस्नुपर्छ, त्यसो हो भने हुन्छ।
मैले अनि यो अब कुरा त फेरि मिडियालाई पनि त छ नि होइन र? मिडियाको पनि स्वतन्त्र प्रेस सँगसँगै उत्तरदायित्व सहितको संविधान र कानुनलाई परिपालना गर्दै भन्ने कुरा पनि त शर्तहरू होला नि।
छ होइन, अवश्य अवश्य त्यो शर्त छ, तर त्यो शर्त आफूले आफ्नो कर्तव्य, आफ्ना शर्तहरू आफूलाई संविधान र कानुनले दिएका इम्युनिटी भनौँ न, सुविधाहरू, खास गरी प्रिभिलेजेसहरू भनौँ न, अधिकार रूपी त्यो रूपमा दिएको छ भने, तर त्यसले असर पार्छ भने अन्यत्र पनि दखल पार्छ आफ्नो क्रियाकलापले भने त्यसलाई पनि उसले पनि त संयम त गर्नु पर्यो। उसले पनि आफ्नो सीमा त अर्का आफूले आफ्नो अधिकार प्रयोग गर्दा अर्काको अधिकारमा त दखल हुनु भएन, हस्तक्षेप हुनु भएन भन्ने सामान्य नियम पनि प्रेसले पनि पालना गर्नु पऱ्यो। जसरी कोर्टले संयमताको नियम पालना गर्नुपर्छ, उसले पनि आफ्नो कर्तव्य चाहिँ मेरो कर्तव्य कहाँसम्म हो भन्ने कुरा होइन गर्यो भने ब्यालेन्समा आउँछ। त्यो धेरै धेरै अगाडि गएर चाहिँ भनौँ न सम्हालै नसक्ने भन्ने स्थिति त आउँदैन, सम्हालिन्छ त्यो।
यहाँ यस्तो के यो एकतर्फले चाहिँ के गरेको छ भने सरासर अदालतले गरेका सबै कामहरू चाहिँ पूर्वाग्रही छन् भन्ने अर्थमा एक तब्काको त्यो विवेचना सुन्नमा आउँछ, घोषित अघोषित जुनसुकै तवरले। अर्कोतर्फ भनेको न्यायालयले जे गर्छ त्यो सम्पूर्ण त निर्विकल्प त्यो मात्रै हो है अन्तिम सत्य। त्यहाँ प्राज्ञिक बहस गरिकन यो विशेष परिस्थितिमा यो संवेदनशील न्यायालयको गरिमालाई पनि अझ बढाउने गरी र स्वतन्त्र प्रेसको मूल्य र मान्यतामा पनि कहीँ कतै आँच नआउने गरी यो आजको घटनासँग जोडिएको फैसला त भोलिको कानुन हो नि, नजिर हो होइन।
यसले पनि केही गाइडलाइन्स अवश्य दिन्छ, अवश्य भनेको
यो त भोलिका मितिमा फलानु फैसला यस्तो भएको थियो भनेर नजिरका रूपमा त बहसमा प्रस्तुत हुने स्थिति हुन्छ।
अब अवश्य आवश्यक हुन्छ है। जब योभन्दा अगाडि यस्तै यस्तै प्रकृतिका हुबहु नभए पनि अवहेलना जन्ने भनेर आएका ईश्वरको बारेमा कोर्टले बोलेको छ नि त, त्यसलाई फलो गर्छ भने अहिले गरिराखेको छ। त्यो पनि यो अहिलेकोले चाहिँ भोलिको दिनमा चाहिँ गाइड गर्छ, अवश्य हो त्यो।
अनि फेरि कैयौँ अवहेलना प्रकरणमा अदालतको आदेशमा हिजोको राजनीतिक शासन व्यवस्था फरक थियो भनेमा त यो 63-65 सालदेखि यता जुन गणतान्त्रिक यो एउटा संरचना आयो त्यस पछाडि चाहिँ अदालत अलि बढी उदार हुनुपर्छ, अदालतको आलोचना गर्नु, विवेचना गर्नु सम्पूर्णत अपहेलना होइन, प्राज्ञिक हुन्छ।
भनौँ न, हुन्छ
अदालत स्वयंलाई सुधार्नको लागि पनि त्यो सहयोग या हाम्रो लागि चाहिँ विशेष त्यो दस्तावेज हुनसक्छ, त्यहाँबाट हामीले ग्रहण गर्न सक्छौँ।
हुन्छ भन्ने छ।
र अदालत पूर्वाग्रही होइन, उदार हुनुपर्छ भन्ने आदेश चाहिँ एकजना त्रिपाठी वरिष्ठ न्यायाधिवक्ताको अवहेलनाको चाहिँ नि उहाँले हालेको मुद्दामा प्रचण्ड विरुद्धको आदेशमा त्यो उल्लेख भएको मैले छोटकरी हेरेको थिएँ।
पर्छ। ए
यसको अर्थ भनेको अदालतका सम्बन्धमा हामीले कुन तहसम्म चाहिँ बहस गर्दाखेरि उसलाई अझ बढी उत्प्रेरणा, अझ बढी त्यो कहाँसम्म चाहिँ हो हाम्रो खास चाहिँ
होइन, राज्य व्यवस्थाका भनौँ राजनीतिक व्यवस्थाको राज्य व्यवस्थाको परिवर्तन सँगसँगै यो अहिले आएको जुन अहिलेको परिवर्तित जो अवस्था छ त्यो परिवर्तित अवस्थामा भने राजकीय शासन व्यवस्थामा चाहिँ नि एउटा इन्डिपेन्डेन्ट जुडिसियरीले अब मौलिक हक, नागरिक हकको चाहिँ रक्षा कवचको रूपमा भूमिका निर्वाह गर्छ भने आशा बढी पलाउनु स्वाभाविक हो। त्यो सायद अरू अरू युनिटहरूले अपेक्षाकृत आशा गरे जतिको सर्भिस डेलिभरी नभएको कारणले सबै कोर्टसँग बढी विश्वास, बढी आशा गरेको पनि त्यो स्थिति पनि आएको हुनसक्छ। त्यसो भएर पनि अदालतप्रति बढी जनआकाङ्क्षा भनौँ न
आकाङ्क्षा जहाँ छ त्यहाँ आलोचना पनि हुन्छ भनौँ।
हुन्छ, त्यो त हुन्छ। आकाङ्क्षा मान्छेले कोर्टले नगरे कसले गर्छ? जाने अन्तिम जाने डेस्टिनेसन गन्तव्य त आखिर भन्छौँ त हामी बोलीचालीकै भाषामा पनि। अब यताउति कसैले कहीँबाट केही उपाय भने अदालत त छ नि भन्छौँ नि। त्यसैलाई त अदालतलाई त्यत्रो छाता, त्यत्रो चाहिँ नि उसको शिरको रूपमा हामी गर्छौँ भने उसले पनि दिने सर्भिसको आशा त्यस्तै किसिमको हुने नै भयो नि। त्यो भएन भने अनि बेला बेलामा आउने आक्रोश त त्यसलाई स्वाभाविकता लिनुपर्छ। त्यो आक्रोश नआयो भने त सुधार पनि त हुँदैन नि, आवाज नआए त सुधार पनि हुँदैन नि। सुधार गर्नुपर्ने कुरा पनि होला नि त्यो कतिपय कुराहरू अदालतभित्र सबै अदालतले गरेका सबै क्रियाकलापहरू नै असल बाहेक अरू कुरै हुँदै हुँदैन भन्ने त होइन नि। आलोचना योग्य हुनसक्छ, त्यो आलोचना आवश्यक हुन्छ, त्यो आलोचनाले ऊ पनि सुध्रिन्छ, सुध्रिनुपर्ने आवश्यकता महसुस गर्छ। मैले संयमताको नियम यसरी लागू भए जस्तै सुधारको नियम उसले त्यो पनि फलो गर्नुपर्छ, आफू पनि सच्चिनुपर्छ। कहाँनिर विक भएको छ, विक भएको नभएको भनेको त आम पब्लिकको भोइस त अन गर्नु पऱ्यो नि, कोर्टले पनि गर्नु पऱ्यो। पब्लिक जेतिकै बोल्दै जान्छ, म मेरो कुरा मै गर्छु भन्ने त कहाँ सुख भयो, त्यो त शासनै भएन नि, होइन? शासनको एउटा पार्ट त अदालत जसरी हो, राजकीय शासन होइन, शासकीय व्यवस्था भन्छ, जनता पनि त्यही भित्रको एउटा पार्ट हो। अनि उसको आवाज, उसको भोइसलाई चाहिँ इग्नोर गर्नु त कहाँ भएर, भोइसले गर्नुपर्छ, सुध्रिँदै जानुपर्छ, आफूलाई चाहिँ पूर्ति गर्नुपर्छ।
सर, अब अन्तिम बिट मारिदिउँ। तपाईँ सर्वोच्च अदालतको त होइन, विशेष अदालत भनेको एउटा चर्चाको अदालतको अध्यक्ष भएर काम गर्दा तपाईँलाई यी सम्पूर्ण अनुभवहरू, विभिन्न फैसलासँग जोडिएका आलोचना भएका विषयहरूका बारेमा केही अवगत पनि हुनुपर्छ। हामी अक्सर नेपालमा त्यो समान ओहदा बिचको चाहिँ नि नेपाल पक्ष र विदेशी पक्षको चाहिँ भेटघाट, उठ बस, कुराकानी हुँदैन भनेर हामी चर्चा गर्छौँ। नेपालका प्रधानमन्त्री र इन्डियन राजदूत बराबरी स्तरमा चाहिँ नि उनीहरू छलफल गरिरहेको पनि देखिन्छ र व्यवस्थापिकालाई लिएर पनि आलोचना गरिएको, कार्यपालिकाको पनि आलोचना गरिएको। अनि जस्तो न्यायपालिकाको प्रमुख र अनि विदेशी राजदूत बिचको त्यो भेटघाटको त्यस्तो कुनै आवश्यकता पर्छ? त्यो प्रोटोकल, त्यो
अब तर प्रोटोकल र स्ट्याटसको हिसाबले गर्नु जस्तो भने एउटा सामान्य दूतावास त्यही भन्ने यहाँको जिज्ञासा थियो भने दूतावासको कुनै एउटा कर्मचारी अथवा राजदूत आएर अब जस्तो प्राइम मिनिस्टरलाई भेटेको भन्ने पनि कमेन्ट आइराखेको हुन्छ नि, त्यतातिर चाहिँ म नजाउँ।
प्रधान न्यायाधीशसँग भेटेको चाहिँ
तर प्रधान न्यायाधीश त भेटेर त्यो बराबरी हैसियत देखाउने जस्तो क्रियाकलाप हुन्छ र कुनै प्रभाव पार्ने क्रियाकलाप हुन्छ भने त्यो त सही हुँदैन, मान्नु पनि हुँदैन। होइन त अरू त देश देशको बिचको चाहिँ नि एउटा इन्टर रिलेसनको हिसाबले, अन्तर सम्बन्धको हिसाबले सौहार्दताको लागि, सद्भावनाको लागि, जस्तो अस्ति अब चिफ जस्टिस, इन्डियाको चिफ जस्टिस आउनुभएको थियो होइन, दूतावासको राजदूत पनि अनर गर्न आउनुभयो होइन, आउनुभयो, मिडियाले त्यही भने ती कुरा चाहिँ एज युजुअल स्वाभाविक रूपमा हुने कुरा त यसलाई त कसैले नाइनस्ती केही गर्ने कुरै भएन।
अस्ति 21 गते,
अस्वाभाविक तरिकाले अन्ड्यु खालको इन्फ्लुएन्स गर्ने किसिमको त अदालतलाई गर्नु भने त्यो त राम्रो कुरो होइन नि, त्यसलाई त कसरी राम्रो मान्नु।
अहिले पछिल्लो समय अस्ति भर्खरको कुरा हो यो, 2080 को 8 महिना 15 गते सम्भवतः इन्डियन राजदूत र नेपालका वर्तमान प्रधान न्यायाधीश बिचको भेटघाटको समाचार, त्यो अदालतबाटै प्रमाणित समाचार है। फेरि कुनै अन्य मिडियाबाट होइन, सर्वोच्च अदालतबाटै प्रमाणित समाचार त्यो भेटघाट भएको कुरालाई चाहिँ अब हिजोको दिनमा नेपालका प्रधानमन्त्री र इन्डियन राजदूत बराबरी हैसियतमा हो भनेर दिल्लीले त्यो मान्यता स्थापित गर्नलाई दुराशय व्यक्त गर्यो भनेर हामी आलोचना गर्थ्यौँ। नेपालका सभामुख र इन्डियन राजदूत बराबरी हो भन्ने हिसाबमा उसले त्यो प्रभाव, त्यो आफ्नो नजिर स्थापित गर्दैछ भनेर हामी चिन्ता गर्थ्यौँ। कार्यपालिका र व्यवस्थापिकामा इन्डियाको प्रभाव दबावका कुराहरू अब सँगसँगै यो भेटलाई पनि लिएर अब इन्डियाले त्यहाँ मात्र होइन न्यायपालिकामा पनि आफ्नो प्रभाव विस्तार गर्दैछ। प्रधान न्यायाधीश र राजदूत बिचको त त्यत्रो दुई देश बिचको संवाद गर्नुपर्ने त्यो प्रोटोकल पनि के मिल्दो होला र होइन? यदि न्यायाधीशका बारेमा न्यायपालिकाले सहयोग लिने भनेको त नेपाल सरकार मार्फत होला नि त, सहयोग लिँदाखेरि पनि, या त्यो सम्बन्ध विस्तार गर्ने कुराहरू त फेरि न्यायपालिकासँग होला, राजदूतले के चाहिँ संवाद गरे होलान् भनेर त्यो आशंका।
भन्ने आयो। अच्छा, अब यहाँको जिज्ञासालाई म यति थोरै मात्रै कुरा भनौँ है त। जस्तो कार्यकारिणी अधिकारीहरू अब नि जुन लेभलको हुन्छ, जुन जुन लेभलको हुन्छ, व्यवस्थापकीय अधिकारीहरूसँग एउटा कुनै वैदेशिक राजदूतले भेटेर रिलेसन मेन्टेन गर्ने, को कसँग आउँछ जान्छ, कसले के गर्छ भन्ने कुरो म चाहिँ यो विषयमा बोल्दै नबोल्नु होइन। तर उस्तै गरेर तुलना गरेर यतातिर कोर्ट चिफ जस्टिसलाई पनि उस्तै समकक्ष उस्तै हो त हो भन्ने खालको ट्रिटमेन्ट गरेको आवाज आइरहेछ भन्ने हो। र यहाँले अहिले भर्खर जिज्ञासा मेरो जानकारीमा, मेरो व्यक्तिगत मात्रै जानकारीमा, किन अफिसियल त मेरो जानकारी हुने कुरो भएन। अब चिफ जस्टिस, नेपालको चिफ जस्टिस भर्खरै इन्डियाको सौहार्द भेटमा जानुभएको थियो होइन, जानुभएको थियो त्यहाँ। अनि त्यसपछि भर्खरै चिफ जस्टिस यहाँ पनि आउनुभयो इन्डियाको होइन।
इन्डियाको
अब त्यसपछि त्यही सिलसिलामा होइन एउटा देशको प्रधान न्यायाधीश अर्को त्यो जाँदैछ भने त्यसका चाहिँ डेकोरमका कुराहरू, त्यसलाई मेन्टेनका कुराहरू होइन, सामान्य हुन्छ नि शिष्टताका केही कुराहरूमा राजदूत गएर आफ्नो सहजीकरण भनौँ न, फेसिलिटेसन भन्छ नि, त्यो गर्ने।
होइन, फेरि अभ्यास भनेको जस्तो नेपालका कुनै पनि अधिकारीहरू इन्डिया भ्रमण गर्न या अन्य देश जानु पर्यो भने नेपालको परराष्ट्र मन्त्रालय मार्फतबाट कूटनैतिक उयोहरू च्यानल परिचालन गरेर त्यो भ्रमणको तय गरिन्छ सम्भवतः है, मेरो बुझाइ है, अल्पज्ञान पनि हुन सक्ला।
सम्भवतः।
अनि सहयोग लगायतका विषयवस्तुहरूका सम्बन्धमा नेपाल सरकार मार्फतबाटै हुन्छ। अनि मैले जोड्न चाहेँ, नेपालको प्रधान न्यायाधीश र इन्डियाको राजदूत बिच त त्यो कहीँ कतै सन्दर्भ आवश्यकता त्यो कहीँ कतै हुँदैन। हामीले कार्यपालिका र व्यवस्थापिकामा इन्डियन राजदूतको त्यो भूमिका, त्यो हस्तक्षेप, त्यो उसको दमित हरकतै भनौँ व्यवहार देखेर हामी निराश भइरहेका, एउटा विरक्तिको अनुभूति गरिरहेका नेपाली जनतालाई न्यायपालिकाको प्रमुखसँग पनि इन्डियन राजदूतको त्यो उपस्थितिको दृश्यले अझ बढी पीडा थपिदियो भनेर त्यो अनुभूत गर्दाखेरि
ऊ त अरू अथोरिटीहरूसँग त्यस्तो भइरहेको बेलामा अब त्यो फेरि न्यायपालिकामा पनि त्यस्तो हुन थाल्यो भन्दाखेरि मानिसहरूको आफसे आफ त्यस्तो आयो भन्ने सवाल हो। आधिकारिक रूपमा त भने सूचनाको अभावको अभावमा त्यो अथोरिटीबाट बोल्न त मलाई सहज हुँदैन। तर म यति पनि भन्छु, जस्तो कुनै संस्थागत सहयोग गर्नु पर्यो, इस्यु आयो कुनै पनि देश, भारत मात्रै किन अरू कुनै पनि देशबाट त्यो गर्नु पर्यो भने त मिनिस्ट्री लेभलले डायलग गर्ने, उसले चाहिँ करेस्पोन्डेन्स गर्ने होइन, पत्राचार गर्नेबाट गर्ने कुरा भयो। अब यो चाहिँ अब फ्रिक्वेन्टली भेटेको अथवा यो भएको कुरा चाहिँ हाम्रो नोटिसमा आउने कुरो भएन, जानेर पनि भएन होइन।
तपाईँलाई मैले एकपल्ट यहाँलाई अवगत होस्, यो ठ्याक्कै हेर्नुहोस् त, मैले यो सर्वोच्च अदालतकै त्यहाँ त्यो अगाडि
अहिले अनि होला त्यो कोर्टले चाहिँ आफैले अब त्यो सौहार्द भेट आदान प्रदान होइन, एउटा चिफ जस्टिस अर्को मुलुकमा इन्डियामा जाँदैछ भनेपछि त्यसलाई चाहिँ त्यसका अन्तरङ्ग जुन हुन्छ नि रिलेसनको होइन, आपसी रिलेसनको सम्बन्धको लागि होइन, भेटघाट सौहार्द भेट भन्छौँ नि हामी, कर्सी मेन्टेन गर्नुको लागि पनि केही कुराहरू भएको होला त्यो होइन। त्यतिलाई नै त्यो अरूसँग तुलना गरिहाल्न चाहिँ थोरै इन्फर्मेसनको आधारमा भन्न अलिक गाह्रो हुन्छ कि।
होइन, यस्तो नि, अब तपाईँको अगुल्टोले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ।
आम जनमानसमा तर्सिन्छ भने जस्तो
अब हामीले त अगुल्टो खाँदै आएका छौँ नि त, त्यहाँ पनि बिजुली चम्कियो अनि डर लाग्यो।
डर लाग्यो, डराइहाल्नुपर्ने स्थिति नहोला भन्छु है अस्तिको सूचनाको आधारबाट। जस्तो अब चिफ जस्टिस जानुभयो, अब आफ्नो कर्सी भिजिटको लागि जानुभयो होइन, त्यसलाई अफिसियली भन्ने त भनेछ। त्यसपछि चिफ जस्टिस आउनुभयो भने त्यही बिचमा चाहिँ राजदूत जानुभएको भन्ने सूचना बाहेक अरू अन्तरङ्ग कुराहरू चाहिँ थाहा नभएको कारणले पनि ठ्याक्कै त्यसमा अरूसँग तुलना गरेर ऊ पनि उस्तै रहेछ यसो हुनु भन्नु चाहिँ अलिकता मेरो लागि चाहिँ मेरो लागि अलिक सहज हुन्छ।
रहेन। तर मेरो जिज्ञासामा राखेर म बिट मार्छु। जस्तो यो 2080 को मङ्सिर 15 गते इन्डियन राजदुत र नेपालका प्रधान न्यायाधीशको भेटघाट हुन्छ। अनि त्यसको केही समय पछाडि 10 महिनाको कति गते ठ्याक्कै मैले बिर्सेँ, त्यस पछाडि नेपालको प्रधान न्यायाधीश सहितको टोली इन्डियन न्यायालयको निमन्त्रणामा इन्डिया जान्छ होइन होइन।
हो जान्छ, हजुर हजुर,
अनि त्यसो हुँदाखेरि त अब सिधै राजदूतले नेपालका न्यायाधीशलाई बयान लिएछन् र उनले शर्त लगाएछन्, उनको बयानमा पास भए, शर्त स्वीकारे, अनिखेर चाहिँ इन्डियन राजदूतले चाहिँ आफ्नो देश जानलाई अनुमति दियो भन्ने एउटा के निराशाजनक आशंका त्यो।
होइन
किनभने मैले भने नि अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो।
होइन होइन, जुडिसियरीको नेतृत्व त जुडिसियरीले त आफ्नो त्यो सीमा त्यति साह्रै भुलिहाल्दैन भन्ने विश्वास छ मलाई त। संस्थागत सम्बन्धको खातिर भेटघाट गरेको हो भन्ने कुरासम्मलाई त हामी आशावादी बनेर भन्छौँ। त्यो चाहिँ अरू गैर कुरा अन्य कुरा भएछ भनेदेखि त हामी सर्वसाधारणले अहिले नै किन कमेन्ट गरिहाल्नु र आम जनतालाई नै छोडिदिने त्यो कुरा।
हस्, व्यस्तताका बावजुद तपाईँ त्यो उच्च तहमा गरिमा बोकेको पदमा रहेर लामो अनुभव हासिल गर्नुभएको, यद्यपि तपाईँको त्यो गरिमा लाई स्मरण गर्दै यी विषयहरू चर्चा गर्दाखेरि तपाईँलाई कहीँ कतै अप्ठ्यारो, हिजोका साथीहरूको आलोचना गर्न पनि मिलेन, मानहानिको पनि अब कानुनी संवैधानिक एउटा प्रावधान छ होइन, त्यसलाई पनि स्वीकार्नु पर्यो र जनताका आवाज पनि बोल्नु पर्यो।
हस् होइन।
अब मैले सोधेका प्रश्नलाई पनि सुनिदिनै पर्यो। यी तमाम यी चुनौतीका बावजुद तपाईँले चाहिँ हामीसँग रहेर यति समय छलफल गर्ने एउटा अवसर प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। मिडियाको माध्यमबाट दुईवटा आफ्नो कुराहरू राख्नु पाउनुभयो। त जस्तो उच्च तह त होइन, अलिक विशेष खालको काम चाहिँ मैले आफ्नो तहमा बसेर जुन तह थियो, जहाँ जुन तहसम्मको तह थियो त्यहाँबाट विशेष प्रकृतिका विशेष च्यालेन्जिङ काम चाहिँ मैले गरेको उच्च तहमा बसेर थियो होइन। धेरै त्यसलाई के उच्च तह भनेर होइन, उच्च होइन, खै ठिकै छ। आफूले त्यो तह मैले प्राप्त गरेको तहमा बसेर काम चाहिँ विशेष खालका प्रकृतिका कामहरू चाहिँ मैले एज मेरो कर्तव्यको पालनको सिलसिलामा गरेको छु। त्यसमा मलाई सन्तुष्टै छ, केही छैन। समालोचना आलोचनाको जहाँसम्म सवाल छ, अवस्था पऱ्यो भने त एउटा स्वतन्त्र नागरिकले कानुनको विद्यार्थीले न्यायकर्मी भएर बिताएको त 40 वर्षको अनुभव त तपाईँहरू माध्यमबाट कतिपय अवस्थामा त जनतालाई प्रभाव गर्नु पनि पर्ने हुन्छ। त्यो गर्नुपर्ने भयो भने सम्झनुहोस्, हामी तयारी हुन्छौँ, हामी सूचना लिएर बसौँला, जानकारी लिएर बसौँला, तपाईँलाई तपाईँको जिज्ञासा र तपाईँलाई सहयोग गर्नलाई एउटा सहयोगी भूमिका पनि गरौँला भोलिका दिनमा। म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।